फेरि अब 12औं शताब्दीसम्म त भारतमा पनि बुद्ध धर्म शक्तिशाली थियो। भारतबाट नेपालबाट गुरुहरू लान्थे, यहाँ सिक्न आउँथे। अब जब यो मुस्लिमहरूको आक्रमणपछि भारतबाट बुद्ध धर्म नष्ट भइसकेपछि चाहिँ अनि तिब्बतीहरू काठमाडौँ मात्रै आउन थाले।
काठमाडौँमा तिब्बतीहरू कहाँ कहाँ आउँछन्, कहाँ कहाँ बस्छन्, कहाँ हो तिब्बतीहरूको अथवा त्यो
तिब्बतीको मूल केन्द्र भनेको स्वयम्भू हो, मूल केन्द्र भनेको बौद्धनाथ हो, अर्थात् उनीहरूको भाषामा झ्यारुङ खासोर भन्छन्। र काठमाडौँमा चाहिँ उनीहरू आएर 50 ठाउँको भ्रमण गर्थे। यसरी तिब्बतमा चाहिँ यतैबाट गएको हो। र 1959बाट जब टिबेटनहरू आएपछि उनीहरू हामीलाई के भन्छन् अहिले पनि यता आउँदाखेरि चाहिँ यो नासो फिर्ता गर्ने भन्नुहुन्छ उहाँहरू।
विस्थापित बनेपछि यता आउँछ।
जस्तै मेरा गुरुहरूले पनि के भन्नुहुन्थ्यो भने अब तिमीहरूका पुर्खाहरूले दिएको चिज चाहिँ हामीले यत्रो वर्ष जोगाएर राख्यौँ, लगभग 1400 वर्ष जोगायौँ।
ए,
अब हाम्रो भविष्य राम्रो छैन, किनभने हामी अब अर्काको देशमा शरणार्थी भएर आइसक्यो, तिब्बत फर्किने तत्काल सम्भावना छैन, नासो फिर्ता गर्ने भने तिमीहरूले का पुर्खाले हामीलाई दिए, हामी तिमीहरूलाई दिन्छौँ भनेर कुनै पनि नेपाली मान्छे गएर लामा रिम्पोछेहरूसँग कुरा गर्यो भने उहाँहरू खुलेरै कुरा गर्नुहुन्छ।
क्षमता छैन, नासो फिर्ता गर्न आएका। ओहो ओ, कति सुन्दर
उहाँहरूले अहिलेसम्म लुकाएको मैले अहिलेसम्म देखाएको छैन।
सुन्दर।
पुनर्जन्म किन हुन्छ त भन्दाखेरि मसँग भएका रागहरू, मसँग भएका द्वेषहरू, मसँग भएका घमण्डहरू, मसँग भएका ईर्ष्याहरू लगायतका क्लेश अर्थात् नकारात्मक भाव रहेसम्म पुनर्जन्म हुने हो। अनि जो व्यक्तिले त्यो पुरै अब आफ्नो मनबाट मोह पनि हटायो, राग पनि हटायो, द्वेष पनि हटायो भने त्यसको पुनर्जन्म हुँदैन। त्यसले गर्दा बुद्ध धर्म चाहिँ कस्तो हो भन्दाखेरि सांसारिक रूपमा प्र्याक्टिस गरेन भने त्यो भौतारिएर छ ठाउँमा जन्मिन्छ, ऊ खटगतिको कुरा ल्याउँछन्। अब कोही नरकमा पुग्छन्, कोही प्रेतमा पुग्छन्, कोही पशुमा पुग्छन्, कोही मान्छे भएर जन्मिन्छन्, कोही असुर भएर जन्मिन्छन्, कोही देउता भएर जन्मिन्छन्। तर ती सबै कालका मुखमा छन् भनेपछि सबै मर्छन्, फेरि जन्मिने ठाउँ चाहिँ तिनै छ ठाउँ हुन्।
भनेको पुनर्जन्मको कुरा छ होइन त?
विहार चाहिँ भगवान् बुद्ध बस्नको लागि बनाइएको निवास हो र जसलाई काठमाडौँमा आउँदा बहाल अर्थात् बहिल भन्न थालियो, भारतमा बिहार भनिन्थ्यो। अनि तिब्बतमा पुग्दाखेरि चाहिँ भिक्षु भिक्षुनी बस्नको लागि बनाइएका एकान्त स्थलमा बनाइएका बिहारहरूलाई गोन्पा भनिन्थ्यो। तर गोन्पालाई उच्चारण गर्न गाह्रो भएर गुम्बा भएको हो।
ए, त्यही भएर गुम्बा भएको।
त्यस कारण बिहार भन्नु, बहाल भन्नु, बहिल भन्नु, गोन्पा भन्नु, गुम्बा भन्नु एउटै चिज हो। अब त्यो भएर छन्, किनभने उनीहरूले अब बुद्ध धर्ममा प्रवेश गरेपछि र बोन धर्मका मान्छेलाई निस्तेज पारेपछि त अब तिब्बतीलाई त मासु खानु पर्यो, अनि मासु कसले काट्छ भनेपछि अनि काश्मीरका मुस्लिमले काट्छन् भनेपछि अनि ल्याए, मासु त खानु पर्यो।
ए, मुस्लिम पनि छन् है, ल्याए मासु त खानु पर्यो जसै बाहिर भन्ने न हो होइन, त्यो हिमाली क्षेत्र मासु नखाइ बस्न सक्ने ठाउँ पनि भएन।
अनि र त्यो भएपछि तिनीहरूले पनि राम्रो बिजनेस गरे, उतै बिहे गरे, भाषा सिके र अहिले लासामै गएर हेर्दा पनि थुप्रै मुस्लिम टिबेटन भेटिन्छन्।
यो सबै कुरा हेर्दा के देखिन्छ भने नि गुरु, अब हजुर त यति लामो अध्ययन गर्नुभएको छ, म हजुरको अगाडि बसेर यो जान्ने भए जस्तो हुन्छ, धेरै कुराको समानता पाइन्छ के, मतलब मोक्ष भन्नुहोस् अथवा के अरे निर्माण भन्यौँ, जे भनौँ, एज ए होल हिंसा नगर्नु होइन, काटमार नगर्नु अथवा धर्मको बाटो अपनाउनु, बस यति होइन त। अब बौद्धभित्र पनि कुनै कुनै मार्ग, अब पञ्चमकारको कुरा छ होइन, उहाँहरू त मासु मदिरा, मांस मदिरा अनि मत्स्य अनि मैथुन भनेपछि सबै थोक बरो, यो सबै थोक लिएर आउने मार्ग पनि छ, मतलब यता पनि छ।
मैथुन।
यसको मतलब त धेरै अधिकांश कुरा समान छन्, थोरै कुरा भेद छन्। तर मान्छेहरू यति धेरै भेद किन खोज्छन्?
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन, आत्मीय नमस्कार। बौद्ध दर्शन या बौद्ध धर्मबारे हामी के जान्दछौँ? यही कि बुद्ध नेपालमा जन्मनु भएको थियो र आज बौद्ध धर्म 6.6% माथि मान्छेले अपनाउने संसारकै चौथो ठुलो धर्म हो भनेर। खासमा नि यहीँबाट सुरु भएर आज संसारभर फैलिएको बौद्ध दर्शनमा के छ र आज संसारभरका मान्छेको मन खिचिरहेको छ। अनि नेपालमा चाहिँ बौद्ध दर्शन कस्तो अवस्थामा छ? यहाँको संस्कृतिमा बौद्ध दर्शन कति फरक कुरा हो?
किनकि तन्त्रमा शैव मार्गीहरू र बौद्ध मार्गीहरू झन्डै झन्डै एकै ठाउँमा देखिन्छन्। यिनीहरूमा के आदान प्रदान छ? वैदिक नाभिबाट निस्किएर आज अमेरिका, रसिया, चीन जस्ता देशहरू पनि तानिएको बौद्ध दर्शन सम्बन्धीको संवादमा आज हामीसँग हुनुहुन्छ प्राध्यापक पुण्यप्रसाद पराजुली, जो विज्ञानको विद्यार्थी भएर मानवशास्त्रमा मास्टर गरेर पनि कतै अडिन नसकेर बौद्ध दर्शनको अध्येता हुँदै अभ्यासी बन्न आइपुग्नुभयो। यस दर्शनमा उहाँ जति घुस्नुभयो कि यसको अध्ययन गर्ने क्रममा उहाँले तिब्बती भाषाका मात्रै 56वटा पुस्तकहरू नेपालीमा अनुवाद गर्नुभएको छ। आज त बोधगया, चीनदेखि अमेरिकासम्म संसारका धेरै देशहरूमा दर्शनको अध्यापन गराउन जानुहुन्छ उहाँ। त्यसैले हजुरहरूलाई एउटा अनुरोध छ, झन्डै 4 दशक यस क्षेत्रमा अनुसन्धानमा बिताएर नेपालीलाई पुण्यको काम गर्नुभएको पुण्य सरसँग गहन संवाद सुन्न समय छुट्याउनुहोस्। सर, हजुरलाई यो सम्यक संवाद कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर लामो समय यो बौद्ध दर्शनको अध्ययन गर्नुभयो, लामो समयदेखि बौद्ध दर्शनकै टुरिस्ट गाइड भएर पनि हिँड्नुभयो, अहिले पनि होइन पढाउने, अध्यापन गराउने यही काम गरिरहनु भएको छ।
हजुर।
एकदम बुझ्ने भाषामा भन्दैछ न, यो बौद्ध दर्शन आज संसारभर नेपालमा जन्मेका एकजना बुद्ध जसको दर्शन आज संसारले मान्ने अवस्थामा पुग्ने आधार के के हुन्, के कारण थिए, के थियो यसमा, यो दर्शनभित्र के छ?
अब बुद्धको जुन दर्शनलाई चाहिँ हामी अब बुझ्ने भाषामा चाहिँ चार आर्य सत्यहरू भन्छौँ।
हजुर।
अब आर्य भनेको चाहिँ यहाँ चाहिँ अब यो जातिगत नभइकन यो चाहिँ अब एक प्रकारको उच्च स्तरका चाहिँ दृष्टिहरू भन्ने पनि मानिन्छ। तीमा चाहिँ बुद्धको के थियो भन्दाखेरि आफूले त्यो घर छोडेर हिँड्ने बेलामा उहाँले जब एउटा बुढो मान्छे, एउटा रोगी मान्छे, एउटा मृतकको लास र केही भिक्षुहरूबाट जुन उहाँले प्रेरणा पाउनुभएको थियो, हरेक मान्छे जन्मदा रहेछन्, बुढो हुँदा रहेछन्, मर्दा रहेछन्, फेरि जन्मदा रहेछन्, अनि फेरि दुःख पाउँदा रहेछन् भने यसको किन यो चक्र चल्छ, यो चक्रको आधार के हो भन्ने बारेमा चाहिँ उहाँले अब खोजी गर्ने उद्देश्यले 29 वर्षको उमेरमा कपिलवस्तुको आफ्नो दरबार, आफ्नो श्रीमती, आफ्नो बुबा आमा, छोरा सबै छोडेरै उहाँ चाहिँ एउटा गृहस्थ जीवनबाट भिक्षु जीवनमा प्रवेश गरेर उहाँ खोजीमा हिँड्नुभयो।
ओके। मर्दा मर्दा रहेछन्, दुःख पनि हुँदो रहेछ। ओके,
र खोज्दाखेरि उहाँले अब गुरुहरूबाट पनि केही खोज्नुभयो तर सन्तुष्टि भएन। त्यसपछि उहाँले चाहिँ कतै मेरा दुःखको कारण त मैभित्र छन् कि भन्ने क्रममा चाहिँ अब जब 35 वर्षको उमेरमा बोधगयाको बोधिवृक्ष मुनि बुद्ध पूर्णिमाको मध्यरातमा उहाँलाई जे बोध भयो, अर्थात् उहाँलाई जे बोधि लाभ भयो, त्यसमा चाहिँ उहाँले के पत्ता लगाउनु भयो भन्दाखेरि त्यो दुःखहरूको कारण चाहिँ हाम्रै मनमा रहेको तृष्णा रहेछ, अर्थात् यो पाली भाषामा तण्डा पनि भन्छौँ।
ए ओके,
अनि त्यो रोकिन्छ कि रोकिँदैन भनेर उहाँले प्रयोग गर्दाखेरि त्यो रोकिँदो रहेछ, त्यसको निरोध पनि हुँदो रहेछ। र निरोध गर्नलाई चाहिँ कसरी हिँड्नु पर्दो रहेछ, कस्तो मार्ग प्रयोग गर्ने भन्दाखेरि 8वटा सोपानहरू भएको, अर्थात् 8वटा अङ्गहरू भएको मार्गमा हिँड्यो भने चाहिँ त्यो मान्छे अब जस्तोसुकै व्यक्ति भए पनि, पुरुष महिला, धनी गरिब, जुनसुकै जातको, उच्च निच जातको भए पनि त्यो निरोध अवस्थामा पुग्दो रहेछ भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो, उहाँले त्यसलाई प्रयोग गर्नुभयो र आफू दुःखको चक्रबाट निस्कनुभयो। निस्केपछि मात्रै उहाँलाई जब बुद्ध भन्न थाल्यो, किनभने बुद्ध भनेको चाहिँ एउटा पद हो, त्यो बोधि प्राप्त गरेको व्यक्ति भन्ने अवस्था आयो।
बोधि प्राप्त भएको। ओके,
अनि उहाँले चाहिँ त्यो यति गहिरो भेट्नुभयो कि अब मान्छेले यो सजिलै बुझ्दैनन्, बरु मौन बस्नै उचित छ भनेर उहाँ लगभग 49 दिन अर्थात् 7 हप्ता त मौन नै बस्नुभएको थियो। तर पनि उहाँलाई आग्रह भयो कि अब तपाईँ यो अरू पनि मानव दुखी छन्, ती पनि दुःखबाट मुक्त हुन चाहन्छन् भन्ने क्रममा चाहिँ उहाँले सङ्कल्प गरेर सारनाथमा गइसकेपछि पहिलोपल्ट 5जना आफ्ना पुराना साथीहरूलाई मृगको वनमा राखेर उहाँले त्यो बोधगयामा प्राप्त गरेको बोधिलाई अब 5जना साथीहरूको अगाडि राख्दाखेरि चाहिँ उनीहरूले पनि त्यो प्रयोग गर्दाखेरि उनीहरू पनि त्यो जीवन चक्रको एउटा जालबाट मुक्त भए, एउटा अवस्थामा पुगे। अनि यसबाट के देखियो त भन्दाखेरि त्यो चाहिँ यस्तो रह्यो कि आज अब 2600 वर्ष भइसके पनि त्यो चाहिँ हरेक मान्छे दुखी छन् अनि दुःखको कारण मान्छे बाहिर खोजिरहेका छन्। तर बुद्धको वचनले के भन्यो भने अत्तै अत्तनो नाथ हो, आफ्नो नाथ आफै हो, आफैभित्र हेर, अपदीपो भव भनेर उहाँले लाँदाखेरि आफ्नो साथी आफै बन, आफ्नो शत्रु पनि आफ्नै हो भन्ने जुन कुरा उहाँले मेसेज समाजमा दिनुभयो र त्यो चाहिँ अब अहिलेका मान्छेहरूले पनि के गर्न थाले, अब अन्तर्मुखी भएर दुःखको कारण भित्र छ कि छैन त भनेर हेर्दा बुद्धले भने जस्तो त्यो तृष्णा चाहिँ दुःखको कारण रहेछ अनि तृष्णा क्षय गर्ने तरिकाहरू पनि रहेछन् भनेर चाहिँ अब आजको विश्वका छवटै महादेशका अब प्रबुद्ध वर्ग चाहिँ अहिलेसम्म पनि यो बुद्धको दर्शनबाट प्रभावित भएर अभ्यास गरिरहेका हामी देख्छौँ।
अपदीप भव। ओके, आफ्नो प्रकाश आफै बना। ओके,
लगभग अब 2600 वर्षको इतिहासमा कुनै देशमा कहिले उतार भयो होला, कहिले चढाव भयो होला, तर अहिले चाहिँ फेरि यसको पश्चिमा देशहरूमा यसको व्यापक रूपमा माथि गइरहेको छ। अब हामी हाम्रा पूर्वीय देशहरू अर्थात् विशेष गरेर साउथ एसियामा चाहिँ अब तल गइरहेको छ भने अब पूर्वी एसियाका देशहरू चीन, अब ताइवान, कोरिया, जापानतिर चाहिँ फेरि माथि गइरहेको छ। त्यो हुनाले अब यो यसको चाहिँ मूल जुन तपाईँले राख्नुभएको कुरा चाहिँ यो बुद्धले एड्रेस चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नै मानसिक अवस्थालाई कसरी सही ट्र्याकमा लाउने र कसरी मनलाई रूपान्तरण गरेर मनबाट फुत्किने अर्थात् बाहिर निस्किने भन्ने क्रममा गएको हुनाले यो चाहिँ एउटा वैज्ञानिक पद्धति हो। अब बुद्ध आफैले के भन्नुभयो भने जसरी एउटा सुन जाँच्ने मान्छेले सुनलाई आगोमा हालेर, सुनलाई पिटेर, सुनलाई काटेर यो सक्कली सुन हो कि होइन भनेर जाँच्छ, त्यस्तै बुद्धको वचन पनि बुद्धले भनेको भनेर विश्वास नगर्नु, शास्त्र प्रमाण नमान्नु, आफूले परीक्षण गर्नु, ठिक लाग्यो भने अपनाउनु, ठिक लागेन भने छोडिदिनु भन्ने पहिलोपल्ट बुद्धले आँट गर्नुभएको भएर पनि अब अहिले पनि मान्छेहरू आउँछन्, चेक गर्छन्, ठिक लाग्यो भने अगाडि बढ्छन्, ठिक लागेन भने छोडिदिन्छन्।
छोडिदिन्छन्,
त्यो हुनाले अब अहिले छोड्ने भन्दा अब यो बनाउने ज्यादा छन्।
अपनाउने ज्यादा भए। बुद्धको ज्ञानमा चाहिँ यो श्रौतान्तिक, योगाचार, वैभाषिक, माध्यमिक, शून्यवाद होइन चारवटा भागमा विभाजन गरेर छ।
हजुर।
यसको पनि प्रमुखता चाहिँ कुन हो? के कुरालाई चाहिँ मान्छेहरूले विशेष चासो दिए, के थियो त्यो?
अब यस्तो भगवान् बुद्धले चाहिँ के भन्नुभएको छ भने आर्य अष्टाङ्गिक मार्गमा अब सुरुमै उहाँले के भन्नुभयो भने सम्यक दृष्टि भनेको दृष्टिकोण, अङ्ग्रेजीमा भ्यू चाहिँ सही हुनुपर्छ भनेपछि अनि के चाहिँ हो त सही दृष्टिकोण भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब सुरुमै अनित्यको कुरा ल्याउनु भयो।
ओके, हजुर, ओके, अनित्य छन्।
संसारका हरेक चिज हर क्षण परिवर्तनशील छन्।
ओके,
एक। अब दुईमा के भन्नुभयो भने त्यो जस्तै व्यक्तिको पनि हर क्षण परिवर्तनशील हुन्छ र परिवर्तन नहुने केही पनि चिज व्यक्तिभित्र पनि छैन। त्यस कारण त्यो व्यक्तिले म भन्छ तर म चाहिँ रहित छ, अर्थात् अनात्मा छ र त्यसलाई आत्मसात नगर्दा दुःख छ भन्ने तिनवटा यो त्रिलक्षण भन्छौँ हामी। त्यो कुरा सुरुमै यो स्पष्ट हुनु भनेर बुद्धले बताउनु भयो। अनि त्यो बताउने क्रममा चाहिँ अब अनित्यको व्याख्या गर्ने क्रममा अनि विशेष गरिकन अब अनात्माको त्यो विषयमा चाहिँ अब त्यो बेला बुद्धभन्दा अगाडि त अब अरू गुरुहरूले त अब आत्माको विषयमा पनि कुराहरू गर्नुभएको थियो।
पानी खाइसु नि त हजुर।
बुद्धलाई पनि मान्छेले सोधे, आत्मा छ भने कसरी छ, छैन भने कसरी छैन। यो छलफल गर्दाखेरि चाहिँ बुद्धको भनाइमा चाहिँ के भयो भने बुद्धले तीन तहको प्रज्ञा विकास गर भन्न थाल्नुभयो। श्रुतमय, पहिला बुद्धको मुखबाट सुन, अनि चिन्तनमय, अनि चिन्तन गर, अनि चिन्तन गरेर शङ्का रहित भएपछि भावनामा उतार भनेपछि 3 नम्बरमा मात्रै गएर चाहिँ त्यसलाई अङ्गीकार गर भन्ने क्रममा चाहिँ अब सुन्न चाहिँ सही मान्छेबाट सुन्नु पर्यो, जस्तै बुद्ध जीवित भएको बेला बुद्धसँग, नत्र चाहिँ बुद्धको परम्पराबाट आएका बौद्ध गुरुहरूबाट सुन्नु पर्यो पहिला। उहाँहरूले लेखेका किताब पढेर पनि धेरै उपयोगी हुँदैन। अनि त्यो विषयमा अब चिन्तन गर्ने बेलामा चाहिँ अनि दार्शनिकहरूले अब त्यो अनित्यलाई व्याख्या गर्ने क्रममा, अनात्मालाई व्याख्या गर्ने क्रममा कसैले लगेर अब यो टेबल भन्ने चिज चाहिँ विभिन्न अणुबाट बनेको छ, सग्लो टेबल छैन भन्ने लानु हो। कुनै दार्शनिक होइन, यो भनेको हाम्रो मनको एउटा प्रतिबिम्ब मात्रै हो, एउटा प्रतिबिम्ब भन्छौँ हामी,
भ्रम मात्र हो, रिफ्लेक्सन मात्रै हो, यो चिज होइन।
रिफ्लेक्सन मात्रै हो, त्यो वस्तु त्यहाँ छैन भन्ने खालको कुराहरू पनि दार्शनिकहरूले निकाल्नुभयो बुद्ध धर्मको परिप्रेक्ष्यमा।
ओके,
र केही दार्शनिकहरूले त्यो म भन्ने चिज पनि छैन, शून्य हो, र त्यो देखिने चिज पनि जाँच्दाखेरि भेटिन्न भन्नाले त्यो चाहिँ स्वभावले कुनै पनि चिज संसारका अस्तित्वमा भएका चिजहरू त्यसमा व्यक्तिको आत्मादेखि लिएर बाहिरको ब्रह्माण्डीय सम्पूर्ण कुराहरू चाहिँ वास्तविक परमार्थ रूपमा उनीहरूको अस्तित्व छैन, तर समृद्धि अर्थात् व्यवहारमा देखिएका मात्रै हुन्, एक प्रकारको इल्युजन जस्ता मात्रै हुन्।
छैन,
अर्थात् यो माया त नभनौँ, अहिले माया त नेपालीमा अब अर्को सेन्समा हामी भन्छौँ, तर भ्रम अर्थात् एक प्रकारको स्वप्न जस्तो, एक प्रकारको जादु जस्तो, अङ्ग्रेजीमा हामी इल्युजन भन्छौँ, त्यो जस्तो हो भनेर चाहिँ पनि व्याख्या गरेपछि के निक्लियो भन्दाखेरि पछि अब भारतमा बुद्ध धर्म जल्दो बल्दो भएको बेलामा चाहिँ अनि त्यो बुद्धका यी सम्यक दृष्टिलाई व्याख्या गर्ने क्रममा चाहिँ अनि कुनैले अब त्यो वस्तुवादी, त्यो वस्तु छ तर अणुको रूपमा छ, अणुको चारपट्टि चार भाग हुन्छन् भन्ने खालका जस्तो सूक्ष्मतम रूपमा पनि एउटा अणु चाहिँ छ, त्यस्तै मनको पनि सूक्ष्म स्वरूप छ भन्ने खालका वैभाषिकहरू भए।
भ्रम मात्र हो।
अब त्यसलाई यो बुद्धको सूत्र अनुसार प्रमाणित गरेर लान खोज्नेहरू सौत्रान्तिक भए, तर भनाइ एउटै हो।
ओके,
अनि अब यो योगाचार अर्थात् चित्तमात्रीहरूले के भन्यो भने होइन, यो बाहिर देखेको भनेको मनको विवर्त अर्थात् मनको एउटा के भन्छ रिफ्लेक्सन मात्रै हो, त्यसको
मात्रै हो। ध्यानबाट योगमा जोडियो भने त्योबाट
योगबाट हेर्दाखेरि ती बाहिरको वस्तु धेरै महत्त्वपूर्ण होइन नि, त्यो भनेको बाहिरको चिजलाई हेर्ने दृष्टिकोण चाहिँ मनले निर्धारण गर्छ भन्ने खालको हो योगाचार दर्शन भनियो। र लास्टमा आएर चाहिँ अब सर्वम शून्यम भन्नाले सबै चिजको अस्तित्व खोज्दाखेरि भेटिन्न भन्ने खालको गरेर अनि चार प्रकारका दर्शनहरू चाहिँ भारतवर्षमा विकास भए। त्यही क्रममा अनि हाम्रो तिब्बतीहरूले, चाइनिजहरूले अनुवाद गर्दाखेरि पनि तिनै गुरुहरूका किताब संस्कृतबाट उल्था गरेर उहाँहरूको भाषामा लानुभयो। र अहिले विश्वविद्यालयहरूमा पढाइ हुँदाखेरि चाहिँ अब बौद्ध दर्शन पढ्दा वैभाषिक, सौत्रान्तिक, चित्तमात्र र माध्यमिक भनेर पढ्ने चलन चाहिँ यो पछिल्लो चरणको यो चाहिँ बुद्धको मूल उपदेशलाई व्याख्या गर्ने क्रममा आएका यो चार प्रकारका स्कुल भन्छौँ हामी अङ्ग्रेजीमा, अब चार प्रकारका चाहिँ परम्पराहरू हुनेहरू चाहिँ।
ए ए ए ए ए त्यही त हजुरले तिब्बतको कुरा गर्नुभयो, हजुरले लामो अध्ययन गर्नुभएछ होइन, तिब्बती भाषाका 56वटा त किताबै ट्रान्सलेसन गर्नुभएछ।
हजुर,
के रहेछन् जुन आज हामी बुद्ध धर्मको बारे होइन, बुद्ध दर्शनका बारे जे पढ्दैछौँ त्योभन्दा फरक के कुरा रहेछन् त? केही जिस्ट भनिदिनुहुन्छ, सारांश के रहेछ त्यहाँ?
होइन यस्तो रहेछ। अब मैले जुन बेलामा बुद्ध धर्मको अभ्यास सुरु गरेँ, अब त्यो बेला त बुद्ध धर्मका किताबहरू नेपालीमा त थिएनन्, केही अलिअलि हिन्दीमा भेटिन्थे आजभन्दा 40 वर्ष अगाडि। र अब त्यही क्रममा अब साथीभाइहरूले के भन्नुभयो भने अब भगवान् बुद्धको ध्यान विधि काठमाडौँमा सिकाइँदैछ, त्यसको विपश्यना शिविर हुन्छ, त्यहाँ जाउँ भनेर म पनि अब आइएससी सकेर बिएससी पढ्ने क्रममा रहेको बेलामा चाहिँ मैले पहिलोपल्ट यो विपश्यना शिविरमा 10 दिन ध्यान गर्ने मौका पाएको थिएँ। त्यो बेला चाहिँ बुद्धको बारेमा केही पनि थाहा थिएन।
ए ए ए
एकैचोटि त्यहाँभित्र प्रवेश गरियो र भोलिपल्ट बिहान उहाँहरूले बिहान 4 बजेदेखि ध्यान गराउँदै लानुभयो, बेलुका चाहिँ प्रवचन दिनुहुन्थ्यो 2 घन्टा।
ए
अनि त्यो आधारबाट 10 दिन बसेर बाहिर आएपछि चाहिँ अब बुद्धको यो ध्यानको सैद्धान्तिक आधार के हो त भनेर खोज्ने क्रममा चाहिँ अब नेपालीमा त किताब भेटिने कुरो भएनन्। अनि त्यसपछि केही हिन्दीका अलिअलि भेटिन्छन् कि भनेर अलिअलि प्रयास गरियो, त्यो पनि अब अलि सही हिसाबले उहाँ गोयन्का गुरुले भनेका कुरालाई व्याख्या गरेका भेटिएनन्। अनि त्यही सन्दर्भमा चाहिँ पछि अब लामा गुरुहरूसँग चिनजान भयो र उहाँ गुरुहरूले पनि अब हामीले पनि किताबहरू संस्कृतबाट उल्था गरेर तिब्बतीमा लगेका हौँ।
ए
अब अहिले संस्कृतका किताब हराए, पालीका किताब अलिअलि छन्, तर पाली पनि आखिर नपढिकन सुख छैन। संस्कृत पढेर पनि अब किताब एक दुईवटा मात्रै भेटिन्छन्। त्यस कारण सबभन्दा राम्रो चाहिँ यो तिब्बती भाषा पढ्यो भने चाहिँ यो हामीले अनुवाद गरेका किताबहरू पनि पढ्न पाउँछौँ, त्यो अनुसारको ध्यान पनि अगाडि बढ्न सक्छ भनेको भएर अनि मैले चाहिँ आजभन्दा लगभग 40 वर्ष अगाडिबाट मैले यो तिब्बती भाषा पढ्न थालेँ। अनि पढ्ने क्रममा अब पढाउने टिचरहरू पनि हुनुहुन्थ्यो त्यो बेलामा।
ए
अनि अब एक्सचेन्ज प्रोग्राम जस्तै गुम्बाका भिक्षुहरूलाई नेपाली पढाइदिने, उहाँहरूले तिब्बती पढाइदिने, यस्तै गरिकन लगभग अनि विश्व भाषा क्याम्पस थियो त्यो बेलामा, उहाँहरूले व्याकरणहरू राम्रो पढाउनुहुन्थ्यो। अनि एक वर्षपछि चाहिँ अनि तिब्बतीमा भएको कुरालाई के रहेछ त भनेर आफूले बुझेको आधारबाट चाहिँ मैले नेपालीमा अनुवाद गरेको थिएँ। अनि त्यसबाट के देखियो भन्दाखेरि कैयौँ चिज चाहिँ नेपालबाट, भारतबाट अथवा संस्कृत वाङ्मयबाट गुमिसकेको रहेछ र केही अब हाम्रो काठमाडौँमा किताबहरू रहेछन् तर पूजा गरेर राखेको त्यो प्रज्ञा पारमिता भनेर त्यो सुनको मसिल लेखेको निश्चित दिनमा देखाउने, दर्शन गर्ने, तर त्यसको अर्थ के हो भनेर कसैले पनि चिन्तन नगर्ने त्यस्तो खालको पद्धति काठमाडौँका बिहारहरूमा।
यहाँ गुम्बाहरूमा, बिहारहरूमा। ओके,
अनि गुम्बाहरूमा चाहिँ के रहेछ भन्दाखेरि त्यो किताब पढाउने पनि व्यवस्था हुँदो रहेछ। जुन किताब संस्कृतबाट अनुवाद भएर गए त्यसका मूल किताबहरू बुद्धका वचनहरूका अनुवाद पनि हुँदो रहेछन्, त्यसका व्याख्या गरेका नागार्जुन जस्ता गुरुहरूले गरेका व्याख्या पनि हुँदो रहेछन् र अनि त्यसमा नपुग कुराहरू तिब्बतीहरूले व्याख्या गरेको पनि हुने रहेछ। अनि त्यो भएपछि मैले अब आधार के बनाएँ भने बुद्धका वचन कतिवटा जति किताब छन् अनि तीमध्येको व्याख्या कुन कुनमा छन्, अनि त्यो व्याख्याको पनि एउटा धार पक्रेर जाँदा सजिलो हुँदो रहेछ। त्यो बेलामा अब मैले भेटेका गुरुहरूको उमेर धेरै पुगिसकेको थियो, उहाँहरू तिब्बतमै ध्यानको उच्च शिखरमा पुगेर शरणार्थीको रूपमा नेपालमा आउनुभएको थियो र उहाँहरूले के भन्नुभयो भने अब हाम्रो धेरै आयु छैन, त्यस कारण अब तिमीले चाहिँ बेलैमा भाषा पढ, तिमीलाई हामी बेलैमा ज्ञान हस्तान्तरण गर्छौँ, अब खानपिनको चिन्ता नगर, अब बुद्ध धर्मसँगको शरणमा गएको मान्छे भोको पेट हुँदैन। त्यो हुनाले अब अहिलेको ऊर्जाशील समय चाहिँ यो भाषा अध्ययनमा लगाऊ, अनुवादमा लगाऊ भन्नुभयो गुरुहरूले पनि। र जुनसुकै बेला पनि गुरुहरूले सोधेको कुरा बताइदिने, अनि त्यसको लागि आफ्नो स्किल त अब उहाँहरूले बोलेको तिब्बती त बोलचालको तिब्बती नै बुझ्नु पर्यो, अनि उहाँ शास्त्रमा लेखेको शास्त्रीय तिब्बती पनि बुझ्नु पर्यो।
बुझ्नु पर्यो, नभए त ट्रान्सलेट भएन।
अनि त्यसले गर्दाखेरि मैले बिएससी सकेपछि फर्दर एजुकेसन मेरो कन्टिन्यू हुन सकेन।
ए
म टोटल्ली त्यो आइएससी बिएससीमा म जसरी पढ्थेँ त्यसरी नै मैले तिब्बती भाषा पढ्न थालेँ।
ए
अनि पछि चाहिँ अनि फेरि एउटा कार्यक्रममा जाँदाखेरि चाहिँ अब त्यहाँ अर्को गुरुलाई चाहिँ अलि अपमान गरेको देखेँ, किनभने उहाँको डिग्री धेरै कम थियो, ज्ञान धेरै थियो, तर अरू मान्छेहरूले यो कति आइए पढेको मान्छेले चाहिँ यत्रो पिएचडी पढेको मान्छेलाई चाहिँ पढाउँछ, यसको आधार के भने जस्तो कुराहरू गरेको मैले सुनेँ।
ए
अनि त्यसबाट के प्रेरणा भयो भने मलाई पनि एउटा देखाउने डिग्री चाहिँ मास्टर डिग्री भएन भने त भोलि म स्कुल टिचरको रूपमा त मेरो बिएससी डिग्रीले काम गर्यो, र भोलि अब प्रबुद्ध जगतमा गएर कुरा गर्दाखेरि त मैले त केही बोल्नुपर्छ भनेर अनि म फेरि लामो समयपछि म फेरि अब अरू त पढ्न पाइँदैन थियो हामी साइन्स पढेको मान्छेले, अनि एन्थ्रोपोलोजी मानवशास्त्रमा फेरि भर्ना भएर 2 वर्ष मैले किर्तिपुरमा
चाहिँदो रहेछ। ओके, त्यस्तो पनि चाहिने होइन। ओके ओके, सुन्दर विषय, कति सुन्दर त्यो झन्।
मैले पढेँ।
ओके,
अनि त्यो पढिसकेपछि अब उहाँहरूको अब समाजलाई हेर्ने दृष्टिकोण, मात्रै थियो। अब तर पनि आफूलाई डिग्री चाहिएको थियो। मैले राम्रैसँग अध्ययन गरेँ, त्यसले गर्दा अब नेपाली समाज बुझ्न पाइयो, नेपालको इतिहास पढ्न पाइयो। अनि यी विभिन्न घटनाहरू आउने क्रममा चाहिँ त्यो एमए पढुन्जेल चाहिँ अलि तिब्बती अध्ययन अलिकति कमजोर भयो।
खस्क्यो।
त्यसपछि फेरि त्यसलाई मैले एमए सक्ने बित्तिकै अनि साथीहरूले अब पिएचडी गर्न जाउँ भनेर भारतमा म बोधगयातिर गएको थिएँ। म बुद्धको मेन ठाउँ हो, त्यहाँ गएर मगध विश्वविद्यालय छ, त्यहाँ पिएचडी गर्ने भनेर म यहाँको डिग्रीहरू लिएर गएको थिएँ।
ए ए
अनि तर त्यहाँको प्रोफेसरले के भन्नुभयो भने अब तिम्रो ISc BSc MA in anthropology छ, तिम्रो बुद्धिज्म पढेको या रिलिजन पढेको आधार केही पनि छैन, तिमीले पिएचडी मात्रै गऱ्यौ भने भोलि समस्या हुन्छ, बरु बुद्धिज्ममा एमए गर, सबभन्दा त्यो भने चाहिँ तिमीलाई सेफ साइड हुन्छ भन्ने हुनाले अब अधिकांश पढिसकेको कुरो थियो, अब त्यहाँ हुन्छ भनेर अनि म पिएचडी गर्न गएको मान्छे फेरि बुद्धिज्मको एमएमा भर्ना भएर अनि लगभग 2 वर्ष जति म बोधगयामा बसेँ। अनि त्यसपछि चाहिँ के भयो भने अब चाहिँ आफ्नो हातमा फुल स्केलको अब बुद्धिज्ममै एमए गरेको डिग्री पनि फेला पर्यो। अनि सँगसँगै त्यो बेलामा मेरा झन्डै 30वटा जति किताब अनुवाद पनि भइसकेका थिए। अनि त्यहाँबाट फर्केर आएर पछि चाहिँ अनि मैले अब बाँकी जीवन चाहिँ म यो तिब्बती किताबको अनुवादमै लगाउँछु भनेर अनि म चाहिँ त्यसपछि चाहिँ अनि म पूर्णकालीन अनुवादकै भएर बसेँ म। त्यसपछि यो लगभग अब मैले उताबाट भारतबाट एमए सक्दाखेरि 2001मा सकिएको थियो।
यो कति साल अगाडिको कुरा हो? ए अघि नै रहेछ त्यसो भए, 20-21 वर्ष।
अनि
ओके, त्यही त, यो के रहेछ त ती बुकहरूमा जहाँ जुनमा हजुर ट्रान्सलेसन के रहेछ त्यहाँ, के छ?
त्यो चाहिँ अब बुद्धले बताएका वचनहरू रहेछन्। जस्तै भगवान् बुद्धले अब आफ्ना चेलाहरूलाई विभिन्न विषयमा बोल्नुभएको छ। ती पछि उहाँको परिनिर्वाणपछि 3 महिनापछि बुद्धका चेलाहरूले सङ्कलन गरेर अब भिक्षु भिक्षुनी गृहस्थहरूका नियमहरूको बारेमा एक थरी सेट हुँदो रहेछन्, विनय पिटक, जुन हामी गृहस्थको लागि धेरै काम लाग्ने चिज नहुने रहेछन्।
हो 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 हो।
त्यो चिजमा मैले त्यति हात हालिनँ। अनि ध्यान कसरी गर्ने, ध्यान गर्दा कस्ता विघ्न बाधा आउँछन् भन्ने भएको सूत्र पिटक हुँदो रहेछ। त्यसमा चाहिँ म विशेष गहिरिएँ। हामी गृहस्थहरूले बढी पढ्ने किताब त्यो रहेछ, त्यो सिरिजका किताबहरू रहेछन्। र अभिधर्म भनेको चाहिँ बुद्ध धर्ममा यो साइकोलोजी अर्थात् मनोविज्ञान, मनका प्रकार, विचारहरू कति प्रकारका हुन्छन्, रिस कति प्रकारका हुन्छन्, लोभ कति प्रकारका हुन्छन्, यस्ता कुराहरूलाई सूक्ष्म विश्लेषण गरेको पुस्तकलाई चाहिँ अभिधर्म भनिँदो रहेछ।
ए ओके।
अनि बढी चाहिँ म सूत्र पिटक र अभिधर्म पिटक, त्यो बुद्धको पालामा त मान्छे ट्यालेन्ट हुन्थे, उनीहरूले सजिलै बुझ्थे।
ए
अनि पछि गुरुहरूले त्यसलाई व्याख्या गरिदिनु भयो, त्यो कसरी व्याख्या गर्नुभएको छ त भनेर।
व्याख्या गर्नुभयो
अनि ती बुद्ध वचनमा गरिएका भारतीय नेपाली गुरुहरूले गरेका इन्टरप्रिटेसन पनि अब यता हराइसकेछन्, उनीहरूले त्यो प्रिजर्भ गरेर रहेछ।
तिब्बतमा चाहिँ रहेछ।
उनीहरूले तिब्बतमा चाहिँ के छुट्याइदिएछन् भने बुद्धले बोलेका कुराहरूलाई चाहिँ काङग्युर, का भनेको बुद्ध वचन, ग्युर भनेको अनुवाद भनेर 1123वटा किताबहरूको एउटा अलग्गै सेट बनाएर 103 भोल्युममा उनीहरूले अलग्गै राख्दा रहेछन्।
तर त्यहाँ त धेरै, थोरै मैले हजुरलाई काटेँ, साह्रै धेरै रिभोल्युसन भयो त्यहाँ, कसरी बाँचे त यी पुस्तकहरू?
त्यो त रिभोल्युसन भएको त धेरै पछि हो। तिब्बतमा त अब त्यो 7औँ शताब्दीबाट ट्रान्सलेसन सुरु हो। अब 8औँ शताब्दीमा त राजाले नेपालबाट भारतबाट गरेर 150जना त पण्डितै लिएर लगेको थियो। अनि 150जना टिबेटनलाई संस्कृत पढाइयो, अनि मास स्केलमा अनुवाद सुरु गरियो। अनि पछि चाहिँ अब तिब्बतबाट बोराका बोरा सुन बोकेर ट्रान्सलेटरहरू नेपाल आए, कोही भारत गए।
हो, यो सुनको कुरा म जरुर गर्नेवाला थिएँ।
अनि यो यसरी के गयो भने टिबेटनहरूले चाहिँ त्यो प्रिजर्भ गर्दै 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 14औँ शताब्दीमा पुग्दा चाहिँ उनीहरूले के गरे भने बुद्धका वचनको पनि सङ्कलन गरेर काङ्ग्युर बनाइसकेका थिए। अनि बुद्धका वचनमा व्याख्या गरिएका जुन तेङ्ग्युर भन्छौँ हामी, शास्त्रहरूको अनुवाद पनि उनीहरूले गरेर छुट्टै सेट 225 भोल्युम बनाइसकेका थिए। अनि उनीहरूले के गर्थे भन्दाखेरि मान्छेहरूलाई दिनुपर्दा यो बेच्दाखेरि चाहिँ काठमा खोपेर यो काठको उल्टो छाप्ने, अनि नाक छापे जस्तो त्यो जाइलोग्राफ भन्छ, त्यसले त्यो किताबहरू कसैलाई चाहियो भने किताबको पुरै त्यो ब्लकहरू नेपाली कागजमा छाप्न मिल्ने गरी बनाएका थिए उनीहरूले।
छाप्न मिल्ने।
अनि त्यो बनाएर चाहिँ त्यो किताबहरू भुटान गए, ती किताब सिक्किम गए, ती किताब लद्दाख गए, ती किताब नेपालको उत्तरी भूभागका अधिकांश गाउँहरूमा गए, मङ्गोलिया पुगे, तिब्बतभरि छरिए। अनि छरिएपछि के भयो त भन्दाखेरि अहिले पनि हामी बौद्धमा देख्छौँ, स्वयम्भूमा देख्छौँ। अहिले पढ्दाखेरि मान्छे के गर्छन्, 103 र कुनै कुनैमा 108वटा भोल्युम जुन काङ्गिरू छन् त्यो सुरुदेखि अन्तिमसम्म पढ्ने हो, कुनै पनि नछोडिकन। अनि त्यो भएपछि के भयो त भन्दाखेरि अब किताब चाहिँ हराएन।
ए,
अनि पछि जब तिब्बतमा क्रान्ति भयो अर्थात् चाइनिजहरूको आगमनपछि अब टिबेटनहरू भाग्दाखेरि कतिपयले अब किताब बोक्न सकेनन् होइन, त्यो भएपछि उनीहरू अब शरणार्थीको रूपमा नेपाल भारत नेपालमा छिरेपछि अब यी कहाँ छन् त भन्दाखेरि अब मुस्ताङमा छन्, हुम्लामा छन्, अब यता हाम्रा यो मनाङमा छन् भन्ने भयो।
नेपाल, विशेष नेपाल छिरे होइन, हुम्लामा छन्,
अनि त्यहाँबाट ल्याएर उनीहरूले फेरि रिप्रिन्ट हान्न थाले। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि बाँचिरह्यो किताब चाहिँ।
बाँचिरह्यो,
अब अहिले जति तिब्बतीहरूले 1400 वर्षमा जे जति काम अनुवादमा गरेका थिए ती चाहिँ अहिले खोज्नु पऱ्यो भने अब अहिले त अनलाइनमै सबै भइहाल्यो होइन, सबै भेटिन्छन्।
भेटिन्छन् अहिले,
अनि मैले चाहिँ एउटा किताब चाहिँ यो 2057 सालतिर एउटा किताब लेखेको थिएँ, पोखरामा छाप्नुभयो। अनि पछि त्यो चाहिँ यति पपुलर भयो कि अब धेरै ठाउँका तामाङहरूले त्यसलाई रिप्रिन्ट गर्ने मसँग अनुमति माग्दै छाप्ने, अनि कालिम्पोङतिरबाट पनि छापियो। त्यो चाहिँ मेरो मौलिक कृति हो अहिलेसम्मको। अनि अरू चाहिँ अब रिसर्च आर्टिकलहरू छापिने भए। अनि अरू त अधिकांश मेरो के भयो भने अनुवाद ट्रान्सलेसनमै गएँ म।
ट्रान्सलेसनै भयो होइन। ओके, त्यही त, त्यो कैलाश मानसरोवर, अब हजुर त्यहीँ बस्ने भएपछि त कैलाश मानसरोवर वरिपरि रहनुभयो होइन। शैव मार्गीहरू र बौद्ध मार्गीहरूले चाहिँ यो उता बस्नु भएपछि हजुरले नजिकबाट हेर्नुभयो, कसरी लिन्छन् यिनीहरूले कैलाश मानसरोवरलाई?
होइन यस्तो अब शैव मार्गीको लागि त अब त्यो भगवान् शिवको निवास नै भयो।
भइहाल्यो।
अब त्यहाँ पार्वतीसँग सम्बन्धित ठाउँहरू, नन्दीसँग सम्बन्धित ठाउँहरू भनेर अब त्यो शैव मार्गीले कैलाश मण्डललाई एक एङ्गलबाट हेर्ने भए। अनि बौद्धहरूले हेर्दाखेरि चाहिँ फेरि त्यो शिवसँग जोड्दैनन् उनीहरू।
ह्याबुम भन्छन् क्यारे होइन?
याबिम चाहिँ कसको भन्दा चक्रसम्बरको र वज्रवाराहीको, बुझ्दैनन् होइन।
ए, अरूले बुझ्दैनन्?
उनीहरूको चाहिँ हेर्दाखेरि त्यो कैलाश मण्डल चाहिँ कसको मण्डल हो भन्यो भने चक्रसम्बरको, अनि त्यो अगाडिको पर्वत कसको हो भने वज्रवाराहीको।
ए,
अब यसरी बौद्धहरूले हेरे। अब अर्को धर्म छ बोन। अब बोनवालाहरू के भन्छन् भने
थान भन्छन् क्यारे, थान भन्छन् होला होइन?
होइन, उनीहरूको चाहिँ थानवालाको छुट्टै हो। यिनीहरूको चाहिँ बोनवाला के भन्छन् भने उनीहरूको पुर्खाहरू माथिबाट सुनको डोरीबाट स्वस्तिक आकारको कैलाशमा झर्थे अनि त्यसलाई घुमेर फर्किन्थे। अन्तिमपल्ट चाहिँ डोरी चुडियो, अनि त्यो पछि मान्छे माथि जान सकेनन् देवताहरू, अनि त्यहीँ बसे। त्यसपछि चाहिँ बोन धर्मको सुरुवात भयो भनेर चाहिँ बोन धर्मका मान्छे पनि जाने भए यस आस्था केन्द्र।
यस आस्थाको केन्द्र हो त्यो,
तर हरेकले के गर्छन् भने एउटाको स्टोरी अर्कासँग मिल्दैन, साझा ठाउँ हो।
मिल्दैन, तर सबैको पूजा गर्ने स्थल एकै हो होइन त?
त्यस्तै अर्को जैनको हुन्छ।
अर्को अरू कुन कुन हुन्छ? जैनहरू,
जैनको पनि आदि तीर्थङ्कर ऋषभदेव चाहिँ ले चाहिँ बोध प्राप्त गरेको ठाउँ चाहिँ कैलाशको अष्टपद हो भनेर लेखेको छ।
ऋषभदेव भन्छ ठाउँ भनेर।
त्यस कारण अब मैले पनि अब तीर्थयात्रीहरू लाँदाखेरि अब बौद्ध धर्मका, हिन्दू धर्मका, जैन धर्मका सँगसँगै हुन्छन् भने बोन धर्मका मान्छेहरू चाहिँ विपरीत दिशाबाट घुमिरहेका हुन्छन्।
ए,
तिनवटा एउटा कैलाशलाई दाहिने पारेर घुम्छन् भने उता अर्को थरी मान्छेहरू चाहिँ कैलाशलाई बोनहरू चाहिँ उल्टोपट्टिबाट घुमेर त्यसलाई देब्रे पारेर घुमेका हुन्छन्।
धारमा उठ्छन्, बोनहरू चाहिँ उल्टो चाहिँ उल्टो पऱ्यो,
त्यही भएर हामी पर्यटक पनि लाँदाखेरि चाहिँ दाहिने पारेर लान्छौँ। त्यसरी हेर्दाखेरि के देखिन्छ भने अब डाँडो एउटै हो, तर त्यो डाँडालाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ।
फरक छ। ओके, हजुर त्यहाँ रहनुभयो, अब त्यहाँको संस्कृति यहाँ कतिको ट्रान्सफर छ हामी बोल्छौँ भन्छौँ नि। अब यही पूजाकै कुरा सिलसिला आउँदाखेरि त्यहाँ भैरवको पूजा चाहिँ हुन्छ कि हुँदैन तिब्बतमा, के छ?
भैरवको चाहिँ यस्तो हो, अब यहाँ काठमाडौँमा भने जस्तो भैरव चाहिँ त्यहाँ हुँदैनन्। अब यहाँको चाहिँ संस्कृति छुट्टै भयो। तिब्बतमा चाहिँ जस्तै वज्र भैरव भन्ने अब वज्र भैरव हुन्छ, तर त्यसको आकृति पनि फरक हुन्छ, पूजा पद्धति पनि फरक हुन्छ।
हुन्छ हुन चाहिँ। ओके,
अब यहाँका अहिलेका काठमाडौँका स्थानीयले गरेको पूजा र तिब्बतहरूले वज्र भैरवको पूजा त अब आकाश पातालै फरक हुन्छ, नाम चाहिँ मिल्छ एउटा वज्र भैरव भन्ने केसमा मात्रै, तर अरू जुन हाम्रो काठमाडौँभित्रका भैरवहरूको त ती पचली भैरवदेखि लिएर यो असिताङ्ग भैरव यिनीहरूको त तिब्बतमा केही नाम निशानै हुँदैन,
ए, जस भैरव भन्ने शब्द छ, भैरवको पूजा गर्छन्, फरक खालको गर्छन्।
फरक खालको गर्छन्
ओके, अब मलाई साह्रै प्रश्न भएको चाहिँ जस्तो शैव मार्गीहरू पनि तान्त्रिक छन्, बौद्ध मार्गीहरू पनि तान्त्रिक छन्।
छन्। हजुर,
यो शैव मार्गी र बौद्ध मार्गीहरूको तन्त्रको अन्तर सम्बन्धबारे बुझाइदिनुहोस् न।
अब दुइटैले के भन्छन् भन्दाखेरि दीक्षा अर्थात् अभिषेक नभइकन तन्त्रको सुरुवात हुँदैन।
भन्छन्।
त्यो भन्नाले अब वज्रयानका वज्राचार्यहरू अर्थात् लामाहरूले पनि त्यो पहिला दीक्षा अर्थात् अभिषेक अर्थात् वाङ दिएर मात्रै उहाँहरूले सुरु गर्नुहुन्छ र त्यसपछि मात्रै त्यो भित्र प्रवेश गर्ने हो।
वाङ भनेको चाहिँ के?
त्यो वाङ भनेको चाहिँ त्यो ऊ नै हो, त्यो अधिकार दिने अर्थात् त्यही अभिषेक भनेको त्यो सिञ्चन गर्ने हुन्छ नि।
ए, अभिषेक, ओके,
अभिषेक भनेको चाहिँ अब जस्तै राजाको छोरा हुँदैमा ऊ राजा हुँदैन, त्यसलाई एउटा राजाभिषेक गरेपछि मात्रै ऊ राजा हुन्छ भने जस्तो, जस्तै मलाई कुनै देवताको अर्थात् देवीको ध्यान गर्न मन लाग्यो भने त्यसको ध्यान गर्ने अधिकार प्राप्त गर्ने एउटा विधि विधान हुन्छ, त्यसलाई चाहिँ अभिषेक काठमाडौँ भाषामा देखा र हिमाली भाषामा चाहिँ त्यसलाई वाङ भनिन्छ।
हुनेछ।
त्यही ऊ मात्रै हो, तर विधान एउटै विधान हुन्छ र त्यसरी प्रवेश गरिन्छ भने अब शैव मार्गमा पनि या शाक्त मार्गमा पनि प्रवेश गर्दाखेरि सुरुमा दीक्षा चाहियो।
ए ए
अनि दीक्षा नभइकन चाहिँ त्यहाँभित्र अब भगवान् शिव आफैले पार्वतीलाई भन्नुभएको छ, हे पार्वती, जति तिम्रो अङ्ग गोप्य छ त्यस्तै यो मेरो ज्ञान पनि त्यति नै गोप्य छ।
ओके,
यो जसले दीक्षा नलिएको छैन त्यो व्यक्तिलाई चाहिँ कुनै पनि हालतमा यो ज्ञान नदिनु भन्ने कुरो चाहिँ अब शैवतन्त्रमा पनि छ। अनि त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि दुइटैले अभिषेक अर्थात् दीक्षा प्रयोग गर्छन् अनि दुइटैले गुफा बस्छन्। अब यता पुरा शरण बस्ने चलन चाहिँ शैव योगीहरूको पनि हुन्छ भने अब बौद्ध योगीहरूको पनि अब तिब्बततिर हो भने 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन एउटै थाक थलोमा बसेर ध्यान नगरिकन लामो पदवी पाइँदैन।
ए अनि त यता पनि त चलन छ, हुनेछ,
अनि त्यसले गर्दाखेरि उनीहरूको पनि अब ध्यान गर्छन्। अब दुइटैका मन्त्र हुन्छन्। अब बाहिर हेर्दाखेरि अब शैव योगीले अर्थात् शैव तान्त्रिकले पनि मन्त्र जपेको देखिन्छ अनि बौद्ध तान्त्रिकले पनि मन्त्र जपेको देखिन्छ।
मन्त्रै जप्नुहुन्छ।
अनि दुइटैमा मण्डलहरू हुन्छन्। अब शिवका पनि मण्डलहरू हुन्छन् अनि यतापट्टि यो बौद्धहरूका पनि मण्डल हुन्छन्।
ए अँ त अनि
अनि त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि अनि बाहिरी मान्छेले जो बौद्ध पनि होइन शैव पनि होइन उसले हेर्दा चाहिँ के देख्ने हो भने दुइटैको अब रिचुअल उस्तै उस्तै छ नि त।
एकै
अनि त्यसले गर्दाखेरि दुइटैको चाहिँ अब विधि विधान प्रक्रियाहरूमा चाहिँ अब समानताको कुरा हुन्छन्। तर भित्र पस्ने बेलामा चाहिँ कस्तो हुन्छ भने अब ढोका बौद्धभित्रको अध्ययन गर्नलाई चाहिँ वज्रयानको अध्ययन गर्नलाई चाहिँ त्यो वज्राचार्यले अभिषेक नदिकन उसले खोल्दैन। खोल्दा कुन शर्तमा भनेको हुन्छ भने यसको गुह्य कुरा चाहिँ म प्रकाश गर्दिनँ भन्ने शर्तमा मात्रै गुरुले चेला अर्थात् चेलीलाई निर्देशन दिएको हुन्छ।
यो बौद्ध मार्गमा
अनि उता शैव मार्गमा पनि त्यही नै हो।
ए
शैव मार्गमा पनि अब सिद्धि नभएसम्म यो म अरू म सुनाउँदिनँ भनेरै कसमै खाने हुन्।
गुह्य कुरा सुनाउन्न,
त्यसले गर्दाखेरि चाहिँ अब एकजना जर्मन लेखकले के भन्नुभएको छ भने जसले तन्त्रको बारेमा लेख्छ त्यसले दीक्षा लिएको हुँदैन, जसले दीक्षा लिएको छ त्यसले चाहिँ ऊ तन्त्रको लेख्दैन, लेख्न मिल्दैन।
लेख्नै सक्दैन, किनभने गोप्य चिज हो त्यो, मिल्दैन।
त्यो भएर अब हामीले पनि पढाउँदाखेरि चाहिँ अब हामी पनि वज्रयानको विषयमा चाहिँ हामी बाहिरी बाहिरी कुरो गरेरै हामी सिधाइदिन्छौँ। हामी भित्री रूपमा हामी अधिकार हुँदैन हामीलाई।
भित्री कुरो गर्नु भएन। ओ है
त्यो भएर अब शिवको पनि हामी धेरै भित्र पस्दैनौँ, किन भन्दाखेरि उहाँहरूको पनि हामी दीक्षित नभएका मान्छेलाई उहाँहरूले कुरो खोल्न मिल्दैन। त्यस कारण उहाँहरूले बताएको कुरा चाहिँ अब अलिकति गुह्य कुरा उहाँहरूले खोल्नुहुन्न भन्ने हामीलाई थाहा छ।
है
त्यसले गर्दाखेरि चाहिँ अब यो दुइटैको विधि विधान एकै हो।
चाहिँ एकै एकै जस्तो देख्छ होइन।
अब दुइटैको लागि मसान साधना अपरिहार्य हुन्छ।
वज्रयानमा पनि मसान, अष्टमसानमा का कुराहरू आउँछन्, अब त्यो लासका भावनाहरू आउँछन्, कङ्कालका भावनाहरू आउँछन्।
ए साधना गरिन्छ।
त्यस्तै अब शैव योगीहरूको त हामीले अघोरहरूको त देखिरहेकै छौँ होइन। अब त्यो हुनाले साधना स्थलहरू पनि उस्तै हुन्छन्। अनि भक्षा भक्ष्यमा दुइटै उदारवादी हुन्छन्।
उस्तै।
अब शैव योगीहरूले पनि सबै चिज खान्छन्, अब बौद्ध योगीहरूले पनि सबै चिज खान्छन्, त्यसमा निषेध भन्ने चिज केही पनि हुँदैन।
ए अँ त। ए त्यस्तो हुन्छ है।
त्यसले गर्दाखेरि के भयो भने अब खानपानको बेलामा एउटा वज्राचार्य र एउटा भनौँ न अब यता शैव तान्त्रिक बस्यो भने एक्लै अर्काको खाना मिल्छ।
एकै ए
अब समस्या कसलाई हुन्छ भने वैष्णवहरू आइपुगे या वैदिक ब्राह्मणहरू आइपुगे भने चाहिँ त्यो दुइटैको समाउन सक्दैनन् उनीहरूले।
भने
त्यो अघोरीको जस्तो खाना पनि नर्मल ब्राह्मणले अर्थात् वैष्णवले सक्दैनन्।
सक्दैन।
अब वज्रयानको पनि वास्तविक त्यो प्रसाद खाने बेलामा चाहिँ धेरै मान्छेले त्यो ग्रहण गर्न सक्दैनन्, किनभने एकजना वरिष्ठ व्यक्ति चाहिँ बुद्ध धर्मको अध्ययन गर्ने क्रममा नागी गुम्बा पुग्नुभएको थियो। अनि त्यहाँ चाहिँ ल बाजे प्रसाद खानुहोस् भनेर चाहिँ त्यहाँका आनीहरूले ल्याइदिनु भएछ। तर उहाँहरूले चाहिँ त्यो हातमा हाल्दाखेरि चाहिँ त्यो तिन पाने रक्सी भनौँ न अहिलेको भाषामा, त्यो उच्च स्तरको अल्कोहलमा हर्रो बर्रो अमला अब सबै धेरै चिज मिलाएर ल्याएको थियो। अब उसले जिन्दगी नखाएको मान्छे, उसले अब बुद्धको प्रसाद पाइयो भने उसले अब एकदम श्रद्धाका साथ उसले यसरी हातमा राखेर गऱ्यो त गनाउँदै थियो अरे। तर अब गुम्बामा कहाँ
यस्तो हुन्छ भने उनी भएन।
भन्ने उसले सोचेन। अनि तर उसले एकैचोटि मुखमा परेपछि चाहिँ अब भमिट भयो, रिङ्टा लाग्यो। अनि तुरन्तै मलाई फोन गरेको थियो उसले, म त आज मेरो पथभ्रष्ट भएँ, म यता एकदम वैदिक ब्राह्मण झन् बुद्ध धर्ममा गएर मलाई गलत भयो भन्ने कुरा चाहिँ उहाँले व्यक्त गर्नुभयो। अब त्यो चाहिँ किन हुन्छ त भन्दाखेरि तन्त्र शास्त्रले चाहिँ भक्ष्य भक्ष्यलाई हेर्दैन, सम गर्छ।
सम गर्छ। यो हामी कुरा गर्छौँ, हामी कुनै अघोरसँग एकदम बिन्दास बस्नेवाला छौँ।
हजुर हजुर
ओके, मलाई एउटा प्रश्न जागेको चाहिँ, जस्तो हामी यहाँबाट हेर्दा चाहिँ तिब्बत भनेको चाहिँ मतलब बुद्धिज्म भन्दा अर्को हुँदैन भन्ने सोचिन्छ, के त्यहाँ शैविजमवालाहरू पनि हुन्छन्?
हजुर। शैविजम चाहिँ हुँदैन, बोन धर्मका मान्छे हुन्छन्।
बोन हुन्छन्,
किनभने बुद्ध धर्म जानुभन्दा पहिला त्यहाँ बोन नाम गरेको धर्म थियो, जो मान्ने मान्छेलाई बोनपो भनिन्थ्यो।
बोनपो। ओके,
अनि त्यही बुद्ध धर्म जाँदाखेरि राजा सङचङगम्पोको पालामा जब भृकुटी मार्फत बुद्ध धर्म जाँदाखेरि पनि बोनबाट प्रतिकार भएको थियो। तर राजाले अब आफ्नो राजकीय शक्ति प्रयोग गरेर बुद्ध धर्मलाई बिस्तारै दरबारभित्र प्रवेश गराउनु भयो। अब पछाडि उहाँको 4 जेनेरेसन पछिका अर्का यो राजाले गुरु पद्मसम्भव, जसलाई गुरु रिम्पोछे पनि भन्छौँ, उहाँलाई बोलाउँदाखेरि पनि अब बोन धर्मावलम्बीले धेरै अप्ठ्यारो पारेका थिए। तर पद्मसम्भवले ती बोन धर्मावलम्बीसँग शास्त्रार्थ गरेर उनीहरूलाई पराजित गरेर तिमीहरूको मार्गबाट मुक्त हुँदैन, तर म चाहिँ निर्माणको बाटो पनि देखाउँछु भन्ने गरेर अनि त्यो बोन धर्म मानिरहेका मान्छेहरूलाई नै बुद्ध धर्ममा ल्याएको हो। कतिपय शर्तमा भन्दाखेरि उनीहरूसँग काटमार निषेध गरेर कतिपय तिब्बतका सांस्कृतिक पक्षलाई स्वीकारेर अनि पद्मसम्भवले त्यहाँ चाहिँ वज्रयान बौद्ध धर्म प्रवेश गराउनु भयो।
स्वीकारेर सम बनायो,
तर पछि गएर के भयो भन्दाखेरि पद्मसम्भव त केही समय मात्रै बस्नुभयो।
बाँच्नुभयो।
त्यसो तिब्बत छोडेर उहाँ हिँडिसकेपछि फेरि तिब्बतभित्र फेरि बोन उठे। अनि त्यसलाई साम्य पार्नलाई अनि विभिन्न चरणमा भारतबाट गुरुहरू बोलाउने या तिब्बतीहरू आएर भारतबाट सिकेर जाने, त्यो क्रममा के भयो त भन्दाखेरि अनि पछि त्यहाँका बोन धर्मावलम्बीले पनि आफूलाई के भने अब हामी काटमार गर्दैनौँ, तर हामी आफ्नो प्रकारको धर्म चाहिँ गर्न पाऊँ भनेपछि पछिका राजाहरूले चाहिँ त्यो छोडिदिए। त्यो हुनाले तिमीहरू आफूलाई बुद्धिस्ट नभन, बोन भन, तिमीहरूको पूजा गर, तिमीहरूको यो दर्शन पढ, तिमीहरूको शास्त्रार्थ गर, गुफा बस, हामीलाई केही आपत्ति छैन। आपत्ति चाहिँ के भने हत्या गर्न चाहिँ पाउँदैनौ भनेपछि अब अहिले अहिंसक बोनपोहरू चाहिँ तिब्बतमा अहिले प्रशस्त मात्रामा अहिले पनि भेटिन्छन् भने हामीले हेर्दा सबै तिब्बती बुद्ध धर्म होइनन्, अब धेरै बोन पनि छन्, केही मुस्लिम पनि छन्।
ओके,
अब त्यो भएर छन्, किनभने उनीहरूले अब बुद्ध धर्ममा प्रवेश गरेपछि र बोन धर्मका मान्छेलाई निस्तेज पारेपछि त अब तिब्बतीलाई त मासु खानु पर्यो, अनि मासु कसले काट्छ भनेपछि अनि काश्मीरका मुस्लिमले काट्छन् भनेपछि अनि ल्याए, मासु त खानु पर्यो।
ए मुस्लिम पनि छन् है, ल्याए मासु त खानु पर्यो जस्तै बाहिर भन्ने नै हो होइन, त्यो हिमाली क्षेत्र मासु नखाइ बस्न सक्ने ठाउँ पनि भएन।
अनि र त्यो भएपछि तिनीहरूले पनि राम्रो बिजनेस गरे, उतै बिहे गरे, भाषा सिके। र अहिले लासामै गएर हेर्दा पनि थुप्रै मुस्लिम टिबेटन भेटिन्छन्। अहिले हाम्रो ठमेलका छेउतिर ठैटीतिर गएर हेऱ्यो भने यो पुरै यो जुङ्गा काटेका, दारी पालेका, तिब्बती बोल्ने तर नमाज पढ्ने थुप्रै छन्, तिब्बती मुस्लिम छन्।
मुस्लिमहरू छन् है। चक्र पूजा र गणचक्र पूजा भन्ने हुने रहेछ होइन, दुईतिर हुन्छ होइन।
हजुर,
यसको अन्तर सम्बन्ध के छ? भन्नेको भनाइ पनि एकै छ, पूजा पनि एकै हुन्छ कि के हो यो शैव मार्ग बौद्ध मार्ग?
होइन दुईटाको यस्तो रहेछ। मैले काठमाडौँको चक्कर पूजा पनि हेरेँ। अब नाथ योगीहरूले गर्ने क्रममा चाहिँ चक्र पूजामा चाहिँ पशु बलि हुँदो रहेछ,
शैव मार्गीहरूको,
शैव त नहुनु अब नाथपन्थीहरूको।
नाथपन्थीहरूको। ओके,
अनि मेन स्ट्रिम शैवमा त अब काटमार गर्न पाइँदैन, पशु बलि दिन पाइँदैन।
पाइँदैन हो।
तर
त्यसभित्र पनि शैव के अरे नाथपन्थीहरू
नाथहरूकोमा चाहिँ अब काठमाडौँमा दुईटा मत रहेछन्। अब एउटा गोरखनाथ परम्पराको र एउटा मच्छिन्द्रनाथ परम्पराको। अब मेरो अनुसन्धानमा चाहिँ अब यो मच्छिन्द्रनाथका फलोवरहरूले चाहिँ अब पञ्चामकार प्रयोग गर्ने क्रममा उनीहरूले जीवित पशुलाई पनि उनीहरू काट्छन्, त्यसका लागि गुठीहरू राखेका भन्ने देखियो।
बलिदिन्छ।
र अहिले यो चक्र पूजा गर्ने ठाउँमा नाथ योगीहरू गएर सङ्कल्प पढिदिने अनि लोकल मान्छेले काट्ने अनि रक्सी बाँड्ने त्यो खालको भएको हुनाले चक्र पूजा चाहिँ अलि दिग्भ्रमित खालको छ काठमाडौँ भ्यालीमा चाहिँ।
ए छ न चाहिँ छ, फरक खालको छ।
तर पशु बलि सहितको छिरो यहाँ चाहिँ बच्यो भनौँ न।
छिटो ए
अब गणचक्रमा चाहिँ पशु बलिको प्रयोग हुँदैन, किनभने बुद्ध धर्मको कुनै पनि शाखामा त्यो बलि भन्नाले त्यो पशुलाई हत्या गर्ने टाइपको चाहिँ त्यहाँ हुँदैन।
ए तर यहाँ भित्र त पूजामा नहोला, तर मासु नै नखाने त को पो छ अन्त?
होइन, यस्तो हुन्छ। अब सांस्कृतिक रूपमा मान्नेका छुट्टै भए, अब धेरै मान्छेले त अब निर्माण खोजे आउँदैनन्। उनीहरूले के गर्ने भयो भन्दाखेरि मान्छे मर्दाखेरि अब लामा ल्याएर फोवा गरिदियोस्, अर्थात् यो उल्कान्ति अर्थात् यो ब्रह्मरन्ध्र भेदन गरिदियोस् भन्ने सोच भएका मान्छे हुन्छन्। तर उनीहरूलाई बुद्ध धर्मले छोको हुँदैन। उनीहरू आफै चाहिँ अब कतिपय घरमा गएर मृतक व्यक्तिलाई अब लामा बोलाएर मृतकको शरीरबाट चाहिँ प्राण बाहिर हुत्याउने प्रयास गरिरहेको देखिन्छ। त्यहाँ के भएको हुन्छ भने अब पूजामा पनि मादक पदार्थ प्रयोग भएको हुन्छ। अब कतिपय ठाउँमा अब स्थानीय लामाहरूले पनि त्यो मादक पदार्थ प्रयोग गरेका हुन्छन् र आगन्तुकहरूलाई पनि मादक पदार्थ सेवन गराइन्छ।
हो
त्यसले गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि अब बुद्ध धर्ममा चाहिँ अब बुद्धको सिद्धान्त विपरीत मादक पदार्थको प्रयोग गरिन्छ भन्ने एउटा भाष्य पनि सिर्जना भयो। तर त्यो भएको चाहिँ के हो भने ती मान्छे पहिले पनि रक्सी खान्थे, तिनीहरूको पूजा गरिदिने मान्छे कोही भेटिएनन्। अब लामाहरू गएर उनीहरूको पूजा गरिदिए। त्यो हुनाले उनीहरू चाहिँ अब त्यो बिस्तारै उनीहरू चाहिँ अब लामालाई पुजारी मान्न थाले। अनि अब 2009 सालमा जनगणना लिने बेलामा कसलाई बुद्धिस्ट लेख्ने भन्ने क्रममा चाहिँ अब लामा पुजारी मान्ने र गुबाजुलाई पुजारी मान्ने चाहिँ त्यसले बुद्धिस्ट लेख्नु भन्ने नेपाल सरकारको निर्देशन भएको हुनाले अब त्यो एउटा ब्लकमा त हालिदिनु पऱ्यो। अनि त्यो हाल्ने क्रममा चाहिँ अब त्यो रक्सी खाने अर्थात् यो के भन्छ मासु काटमारै गर्ने मान्छेहरूलाई पनि अब अहिले हाम्रो नजरबाट हेर्दा चाहिँ बुद्धिस्ट भन्छौँ हामी, तर उनीहरूलाई चाहिँ त्यो बुद्धिज्मभित्र पञ्चशील के हुन्छ भन्ने कुरा नै अब त्यसबाट हामीले के बुझ्नु पर्यो भने त्यो चाहिँ संस्कृति भयो।
थाहा छैन, कसैलाई पनि थाहा छैन। हजुर।
हामी संस्कृतिलाई नै धर्म भनेर बस्या भएर हामीलाई त्यो भ्रम हुने हो। तर अब अघि मैले सुरुमै जोडेको थिएँ नि, अब ती मान्छे संसारलाई दुःखको रूपमा हेर्छन् कि हेर्दैनन्, त्यो दुःखको कारण मेरै तृष्णा एकजना होइन, मान्छे चाहिँ कम्पेरिटिभली हुन्छन् तर धेरै कम हुन्छन्।
हो, त्योमध्ये ती हजारौँ हजारमा एकजना पो होला नि त होइन यो दर्शन मान्ने।
अनि तीमध्येमा अब संसारको दुःखको कारण मेरै मनभित्र छ र त्यो कारणको निरोध हुनसक्छ र निरोध हुनको लागि मैले आर्य अष्टाङ्गिक मार्ग हिँड्नुपर्छ भन्ने बोध भएका मान्छेको चाहिँ सङ्ख्या कमी भयो। त्यो चाहिँ हाम्रो हिमाली क्षेत्रको कमी के भयो भने पब्लिकलाई बुद्ध धर्म पढाइएन। उनीहरूले के गरिदियो भने खालि भिक्षु अर्थात् भिक्षुनीहरूलाई मात्रै अब त्यो तिब्बती भाषामा चाहिँ बुद्ध धर्म पढाइयो।
ए
अनि त्यो चाहिँ उनीहरूले आएर आफ्नो बाआमालाई, आफ्नो दाजुभाइलाई, आफ्नो परिवारका सदस्यलाई चाहिँ त्यो नलेज सेयर गरेनन्। अनि हाम्रो पहाडतिरको चाहिँ त्यो लाँकुरीको रुख जस्तो, अनि जो लामा छ त्यो चाहिँ सर्रै माथि पुगेको हुन्छ। अनि जो अरू हुन्छन् उनीहरूलाई चाहिँ फेरि त्यो बुद्धिज्मले छोएको हुँदैन। त्यसले गर्दाखेरि कारण के हो भन्दाखेरि भगवान् बुद्धले आफैले के भन्नुभएको थियो भने अब मेरो उपदेशहरू अर्थात् मेरो शासन चाहिँ मेरै चेलाहरूलाई बिगार्ने हुन्, अरू बाहिरी शक्तिले चाहिँ बिगार्दैन भन्ने जस्तै अब संस्कृतिले अब अहिले हाम्रो पनि सिद्धान्त के हो भने कल्चर किल्स धर्म, अर्थात् संस्कृतिले चाहिँ धर्मलाई चाहिँ मास्दिन्छ।
थोरै एकदम सही, म थोरै जोडेँ। धर्म मार्छ
किनभने बढी संस्कृतिप्रति ढल्किने बित्तिकै यो खान हुने, यो खान नहुने, यो छुन हुने, यो छुन नहुने भन्ने आइडियोलोजी हाबी
मात्रै अपनाउँछ, त्यो धर्म भन्ने चिज चाहिँ गुम्छ।
त्यो गुम्छ। अनि त्यो गुम्दै गएपछि चाहिँ अब धेरै मान्छेले अब मैले बाबु आमा मर्दा लामा बोलाएकै छु, गुम्बा बनाउन डोनेसन दिएकै छु, छोर्तेन अर्थात् स्तूप बनाएकै छु भनेपछि मैले किन अरू छ र भन्ने क्रममा अब भगवान् बुद्धले दिएका जुन पञ्चशील हुन्छन् नि, अब जस्तै म उसकै उदाहरण दिन्छु।
त्यसलाई धर्म ठान्छ, रियल धर्म।
पहिला चितवनमा एउटा पढाउने काममा गएको थिएँ म बुद्ध धर्मको। त्यहाँ चाहिँ ल गुरु अब बुद्ध धर्म चाहिँ हामीले बुझ्ने भाषामा भनिदिनु भनेपछि अब पञ्चशील त भन्नु पऱ्यो। अनि पञ्चशीलमा चाहिँ अब मैले सरल भाषामा नमार्ने, नचोर्ने, नढाँट्ने, अर्काकी स्वास्नी या लोग्नेसँग नसुत्ने र नमात्ने भन्ने बित्तिकै मान्छेहरू जराकजुरुक भयो। अब अनि अब के भयो तपाईँहरूलाई भनेको, अब यो बुद्ध धर्ममा यस्तो हुन्छ र गुरु भन्न थाले। अनि यो त बुद्धको त पाँच, हामी गृहस्थलाई दिएका त पञ्चशील हुन्। यी पञ्चशीलभित्र यो क्राइटेरियामा बस्न सकिन्छ भने बुद्ध धर्मले काम लाग्यो। अब यो क्राइटेरियामा बसिएन, विशेष गरेर एक नम्बरको चाहिँ अब मार्ने काम पनि गरिरहनु भयो र बुद्धको मन्त्र पनि जपिरहनु भयो भने त्यो त अहितकारी हुन्छ
आफूलाई भएन नि, बाहिर त के देखियोस् के देखिएनसँग सम्बन्धितै भएन, आफैलाई भएन सबभन्दा पहिला त।
होइन, आफैलाई पनि भएन, अब आफूलाई पनि भएन, बाहिर पनि भएन।
बाहिर त यो अलिक फरकै कुरा भयो, आफैलाई चाहिँ हुनु पर्यो।
त्यसले गर्दाखेरि बुद्ध धर्मको चाहिँ हामी के देख्यौँ भने मान्छे माला जपेर हिँडेको देखियो भने मान्छे बढेछन् भन्छौँ। तर बुद्धले के भन्नुभएको छ भन्दाखेरि मान्छेले देख्ने गरी माला नदेखाऊ, मान्छेले देख्ने गरी, मान्छेले सुन्ने गरी मन्त्र नजप भनेर बुद्धले त अब यो दिएको निर्देशनै छ।
हो नै,
अनि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अहिले चाहिँ अब सांस्कृतिक रूपको बुद्ध धर्मको अवशेषहरू चाहिँ अब टन्नै छन्, तर जुन दार्शनिक पक्ष चाहिँ अब अहिले कमजोर हुँदै गए। अनि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब मान्छे खोज्ने चाहिँ के भयो, अब पश्चिममा मान्छेहरू चाहिँ के खोज्ने आउने भए उनीहरू संस्कृति चाहिएको होइन, दर्शन चाहिएको।
दर्शन चाहिएको
त्यो भएर उनीहरूको चाहिँ सिधै ध्यान केन्द्रमा जाने, समथ ध्यान गर्ने, विपश्यना ध्यान गर्ने भन्ने खालको भिजुलाइजेसन गर्ने भन्ने टाइपमा गएको भएर उनीहरूसँग डिल गरेका लामाहरूबाट चाहिँ अब हामीले बुझ्ने भाषामा पाइयो।
भयो।
संयोग के भयो भने मेरो चाहिँ म चाहिँ त्यो अब बच्चैदेखि अब अङ्ग्रेजी भाषा राम्रो पनि भएको र धेरै जस्तो लामा गुरुहरूले ट्रान्सलेटरहरू चाहिँ इङ्ग्लिस ट्रान्सलेटर राखेको र पश्चिमाहरूलाई सिकाउने ध्यान शिविरहरूमा चाहिँ धेरै बसेको हुनाले चाहिँ मलाई चाहिँ के भयो भने त्यो जति बुझ्न पाइयो त्यो चाहिँ दर्शन बुझ्न पाइयो। अनि जब म गाउँमा फर्केर गएँ भोजपुरमा, अब त्यहाँ वरिपरिका तामाङहरूसँग भेट भयो, शेर्पाहरूसँग भेट भयो। अब उनीहरूले त यता रिम्पोछेले भनेको कुरा र उनीहरूको त कुरा मिल्दैन। अनि किन मिल्दैन भन्ने कुरा पनि बुझ्न चाहिँ मलाई केही समय लाग्यो।
बिचमा ट्रान्सलेट चाहिँ
अनि पछि गएर यसो हेर्दै जाँदाखेरि त ती गाउँको मान्छेले त त्यो अक्षर पढ्ने रहेछन्, अर्थ नबुझ्ने रहेछन्।
जो लामा छन् तिनीहरूले पनि खर्र पढ्छन् मात्रै, अब ब्राह्मणले त्यो अक्षर पढे जस्तो त्यो तलको मिनिङ नबुझे जस्तै।
ए पढ्ने मात्रै
अब यो लामाहरूको पनि के रहेछ भने गाउँका लामाहरूमा चाहिँ त्यो अक्षर चाहिँ खर्र पढ्ने, घन्टा पनि बजाउने, बज्र पनि समाउने, डमरू पनि बजाउने, तर त्यसले के भन्यो भन्ने कुराको चाहिँ त्यो भनिदिने मान्छेहरू रहन्छन्।
थाहा नपाउने
अनि त्यो भएर मैले चाहिँ यी गाउँलेहरूको लागि पनि मैले केही काम गर्नुपर्छ भनेर उनीहरूले गर्ने गरेका साधनाहरूलाई माथि तिब्बती राखेर तल मैले नेपाली मिनिङ लेखिदिएँ र त्यसरी मैले धेरै बाँडेर अहिले चाहिँ अब एउटा वर्ग चाहिँ के तयार भयो भने अब जुन हामीले संस्कृतिलाई बढी जोड गर्दा यो दर्शन पछि कमजोर भएको रहेछ भन्ने चाहिँ लगभग 2500 जना जति चाहिँ मेरो फलोवरहरू, जस्तै अब मेरो कुनै प्रोग्राम रिलिज हुने बित्तिकै अब भ्युज चाहिँ गएर 2000देखि 2500को बिचमा ठ्याक्कै अडिन्छ।
थाहा भयो है। है,
जस्तै हामीले बुद्ध धर्म पढाउन गाह्रो भइरहेको चाहिँ कारण के हो भने हामीसँग संस्कृति बलियो छ, धर्म कमजोर छ।
तर धार्मिकता चाहिँ कमजोर भयो होइन?
त्यसले गर्दाखेरि के भयो भने मान्छे खोज्न आउने धर्मका हुन्छन्।
धार्मिकता हो
जस्तै अब त्रिभुवन विश्वविद्यालयमा पनि मैले केही वर्ष पढाएँ। अस्ति पनि म त्रिभुवन विश्वविद्यालय कार्यक्रममा जाँदाखेरि अब पूर्व शिक्षा मन्त्री दीनानाथ शर्मा जस्ता मान्छेहरू पनि आएर अहिले बुद्ध धर्म पढ्दैछन् क्या त्यहाँ। अनि त्यो भएर उनीहरूको हेरेँ मैले, उनीहरूको जुन सोचाइ भनेको चाहिँ अब बुद्धको भित्री उपदेश के हो भन्नेमा छ।
छ
तर अब कोर्स डिजाइन गर्दा कस्तो गरिया हुन्छ भन्दाखेरि काठमाडौँका बजारहरूले कसरी पूजा गर्छन्, लामाले अनि चाडबाड के मान्छन् भन्ने ती चिज चाहिँ के हुन् भन्दाखेरि अब त्यतिले मात्रै एउटा सचेत नागरिकलाई नपुग्ने पनि देखेको छु मैले चाहिँ।
गर्छन्, उताको के भन्छ संस्कृति पाटो छ, पुग्दैन पुग्दैन नि। अब त संस्कृति भन्दा पनि उनीहरू आफै ट्रान्सफर्म हुनै कुराको विशेष जोड हुन्छ नि त। हामी आउँछौँ यसमा, त्यो ज्ञान के छ भनेर। जस्तो हठ योग छ शैव मार्गीहरूको होइन, यता पनि योग छ, यो दुईटाको समानान्तर के छ यो बताइदिनुहोस्।
छ छ छन्। खोइ समानान्तर चाहिँ यस्तो रहेछ। अब भित्र चाहिँ बुद्ध धर्मभित्र चाहिँ के गरिया हुन्छ भने पहिला चाहिँ दृष्टि, भावना, चर्या भन्ने लगेको हुन्छ। पहिला सम्यक दृष्टिमा चाहिँ स्थापित गराउने, अनि त्यसमा स्थापित भएको मान्छेलाई चाहिँ त्यसलाई अब बुस्ट गर्नलाई जस्तै अनात्माको दृष्टिकोणलाई, अनित्यको दृष्टिकोणलाई, शून्यताको दृष्टिकोणलाई त्यसलाई अझ राम्रोसँग अभ्यासमा ल्याउनको लागि चाहिँ विभिन्न प्रकारका यो देवी देवताको स्वरूप, अनि हाम्रा शरीरभित्रका नाडीहरू, हाम्रा शरीरभित्रका वायुहरू, अनि हाम्रो शरीरभित्रका बिन्दुहरू, यिनीहरूको पनि प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ वज्रयानको महत्त्व भयो।
ए ओके।
होइन, त्यो खोल्नको लागि चाहिँ हाम्रा नाडीहरू शोधन गर्नको लागि, हाम्रा नाडीहरूमा बहने वायुहरूको शोधनको लागि र त्यहाँ चल्ने बिन्दुहरूको अर्थात् तिलकहरूको साधनाको लागि चाहिँ बुद्ध धर्मभित्रको पनि अब थुप्रै शारीरिक अभ्यास त्यहाँ पनि हुन्छन्। र अहिलेको जुन जसलाई हामी आसन भन्छौँ त्यस्ता आसनहरू गरेर भित्रका बाङ्गिएका नाडीहरूलाई सोझ्याउने, सोझिएका नाडीमा वायु राम्रोसँग सञ्चालन गर्ने, तर त्यसले अन्तिममा केमा पुर्याउने भन्दाखेरि चाहिँ यो अनात्माको दृष्टिमा त्यो ठोकिनुपर्छ, शून्यताको दृष्टिमा ठोकिनुपर्छ भन्ने हिसाबले अब अल्टिमेट गोल चाहिँ निर्वाण प्राप्ति अर्थात् यो बोधि प्राप्ति भन्ने लक्ष्य राखेर यो शरीरलाई, मनलाई, शरीरका नाडीहरूलाई प्रयोग गर्ने चाहिँ अब वज्रयानको भयो भने अब हठयोगमा चाहिँ अब हाम्रा विशेष गरेर मैले अध्ययन गरेको चाहिँ अब पतञ्जलिको,
गोरखनाथको अझ विशेष होला हठ योग चाहिँ।
गोरखनाथकोमा चाहिँ उहाँहरूको षडङ्ग योग मात्रै हुँदो रहेछ। उहाँहरूको यम नियम झिकेपछि अरू त लगभग यो आसन, प्राणायाम, प्रत्याहार यिनीहरूमा त लगभग कुरा मिल्ने भए। र अब केही चिजहरू अब पतञ्जलिमा नभएका अब नाथमा छन्, नाथमा नभएका अब यसमा छन्। तर दुइटैको लक्ष्य चाहिँ के हो भन्ने क्रममा चाहिँ अब शिवत्व प्राप्ति या भनौँ न अब के हो भनेर डिफाइन होइन, अन्तिममा उहाँहरूले किटान गरेको चाहिँ देखिएन।
शब्द फरक भए पनि अन्तिम लक्ष्य के? ए
पुनः त अब पतञ्जलिको भनाइमा त यो चित्तवृत्ति निरोध गर्नलाई नि योग गरिने हो। त्यो हुनाले जति मान्छेले योग अभ्यास गर्दै जान्छ उति त्यसका चित्तवृत्ति निरोध हुँदै जानुपर्छ।
हो, यही शब्द वृत्ति निरुद्धर नै भन्नुहुन्छ, श्लोकै छ।
चित्त योगस चित्तवृत्ति निरोध भनेर त उहाँले लेख्नुभएकैबाट अब त्यो फर्मेटमा बसेर गर्दा चाहिँ र चित्तको वृत्तिहरू निरोध भयो भने चाहिँ त्यो सही दिशा हो। तर अब कैयौँ योगीहरू योगिनीहरूको चाहिँ चित्तवृत्तिहरू झन् उद्दण्ड भएको पनि देखिन्छन्। अनि त्यो हुनाले उहाँहरूका अब गुरुहरूले नियन्त्रण गर्न नसकेको हो कि, अब त्यो या पतञ्जलीलाई राम्रो बुझ्न नसकेको हो कि, या यो नाथहरूको पनि अब विद्वानहरूले भन्दा चाहिँ नाथ योगभित्र पनि धेरै गम्भीर कुराहरू छन्, तर ती चिजहरू को अहिले साधक साधिका चाहिँ कम हुन्छन् भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। अब यता वज्रयानमा चाहिँ अब हामीले अभ्यास गर्नेमा चाहिँ मान्छेहरूलाई एकैचोटि वज्रयानको उपदेश दिइन्न। पहिला मान्छेलाई थेरावादामा प्रवेश गराएर अनि त्यसपछि तालिम दिँदै गएर पारमिताहरूको अभ्यासमा सिद्धहस्त बनाएपछि अन्तिममा वज्रयान दिने हो। सुरुमा एकैचोटि वज्रयानमा प्रवेश गराउनु चाहिँ गुरुको लागि पनि घातक हुन्छ, चेलाहरूलाई पनि दिग्भ्रम हुन्छ भन्ने चाहिँ छ।
छ।
त्यहाँ चाहिँ समय भन्ने एउटा शब्द हुन्छ, तिब्बतीहरूले धम्जिक भन्छन्। त्यो भनेको चाहिँ गुरु र चेलाहरूको बिचमा चाहिँ एकदम घनिष्ठ सम्बन्ध हुनुपर्छ। त्यहाँ चाहिँ जस्तै अब मैले जुन गुरुबाट मैले तन्त्र दीक्षा लिएँ, मैले योग अभ्यास सिकेँ, उहाँ गुरु चाहिँ मेरो लागि बुद्ध समान हो भनेर मैले त्यसरी गइरहेँ भने चाहिँ अब मेरो प्रगति भयो हुँदै जाने भयो।
हजुर
अब म गुरुको विपक्षमा जान थालेँ या गुरुको विरुद्धमा कुरा गर्न थालेँ, अर्थात् मेरा वज्रबन्धुहरूसँगै मैले साथमा अभिषेक लिएका मित्रहरूसँग द्रोह गर्न थालेँ, अब यी विभिन्न नियमहरू हुन्छ, त्यो भयो भने चाहिँ त्यसको सिद्धि हुँदैन, त्यसको पतनको बाटो सुरु हुन्छ भनेर चाहिँ गुरुहरूले सुरुमै सचेत गराएको हुने र धेरै थोरै मान्छे मात्रै वज्रयानमा प्रवेश गरेका हुन्छन्।
हुन्छ, त्यही त यो शैविजममा हुने यो 64 सिद्ध योगिनी होइन, यो अब मैले त जे पढेको छु थाहा पाएको छु त्यही नै भन्ने हो। यस्तो हुने हुन्छ, उता पनि हुँदो रहेछ।
होइन, 84 सिद्धहरूको चाहिँ पहिलोचोटि अब लिस्ट तयार पार्ने चाहिँ अभयदत्त श्री भन्ने गुरुजी हुनुहुन्थ्यो। 12औं शताब्दीमा उहाँले एउटा कार्यक्रम चलाएको बेलामा चाहिँ सिद्धहरूलाई निमन्त्रणा गर्नुभयो, जसमा अगाडिपट्टि आकाशमा चाहिँ 84जना देखा पर्नुभयो, लुइपाबाट सुरु गरेर। अनि उहाँहरू को हो त भनेर उहाँहरूको त्यो बेलासम्म पाइएको रेकर्ड चाहिँ उहाँले सङ्कलन गर्दै जानुभयो। लुइपा को हो, कुन परिवारको मान्छे हो, के अभ्यास गर्नुभयो, अब विरूपा कुन परिवारको मान्छे हो, उहाँले के अभ्यास गरेर सिद्ध बन्नुभयो, नारोपा कुन परिवारबाट आउनुभयो, यसरी सङ्कलन गरेर राखिएको किताब चाहिँ तुरुन्तै तिब्बतीमा अनुवाद भयो। अब अहिलेसम्म सुरक्षित बस्यो। अब त्यो संस्कृतमा लेखिएको किताब 12 शताब्दीदेखि नै अहिले उपलब्ध छैन।
भेटिएको छैन।
अनि समस्या के हो भने अब नाथहरूका पनि अब नवनाथका कुराहरू आए, अनि सिद्धहरूका कुरा आए, अनि त्यो सिद्धको लिस्टमा केही नामहरू मिल्ने हुन्। हुबहु अहिले जुन जालन्धरका नाम मिल्यो होइन, अब गोरखका नाम मिले, अब मत्स्यपा अर्थात् मत्स्यनाथको नाम मिल्यो, अब केहीको नाम चाहिँ यी नवनाथभित्रका पनि यो चौरङ्गी लगायत चारजना गुरुको चाहिँ ठ्याक्कै बौद्धहरूकोसँग मिल्छ। अब त्यो हुनाले त्यो अहिले तिब्बतबाट नेपालमा पनि किताब अनुवाद भइसकेको छ। त्यही तिनीहरूबाट हेर्दा चाहिँ के देखिन्छ भने तिब्बतको चाहिँ वज्रयान पद्धति, ती सिद्धहरूले सिकाएको विधि अनवरत रूपमा अभ्यास गर्ने मान्छे नै छन् अहिले। कोही म नारोपाको पद्धति अनुसार ध्यान गर्छु भन्ने मान्छे छन्, कोही विरूपाको पद्धति अनुसार ध्यान गर्छु भन्ने मान्छे भेटिन्छन्। अब यता शैविजम या नाथहरूको चाहिँ अब अहिले मत्स्यनाथले सिकाएको विधि के त भनेर अहिले सोधखोज गर्दा त कहीँ पनि भेटिन्न। अहिले त ऊ मात्रै गोरखनाथको मात्रै बचेको छ।
गोरखनाथको चाहिँ होला।
अनि त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि अब अनि राहुल शङ्करद्यान भन्ने पण्डितजीले के गर्नुभयो भने अन्त तिब्बती भाषा आउँथ्यो उहाँलाई, अनि तिब्बतको एउटा गुम्बामा गएर ती सबै तिब्बती भाषाबाट मा चाहिँ उहाँले अनुवाद गरेर यता ल्याइदिनु भयो।
हो हो, तिब्बतमै बौद्ध धर्म भन्ने छ नि।
तिब्बतमा 84 सिद्ध होते हे इनका नाम इस प्रकार है भनेर जब हिन्दीमा ल्याइदिएपछि अनि मान्छेले ओ नाथमै भी 84 सिद्ध है भन्ने किसिमले जोडे। तर समस्या के छ भन्दाखेरि अब अहिलेको गोरखनाथ गुरुले सिकाउने तन्त्र विधि र तिब्बतमा पुगेका त्यो गोरखनाथका शिक्षा जुन उहाँ चलिरहेको छ नि अहिले त लामा गुरुहरूसँग त त्यो गोरक्षले यस्तो सिकाउनु भयो भन्ने छ नि त। त्यो दुईटाको चाहिँ तालमेल भएको चाहिँ अहिले भेटिँदैन।
ए।
उनीहरूको आफ्नै पाराले उनीहरू चलिरहेका छन्, अब यताको मान्छे आफ्नै पाराले चलेका छन्। अब दुईटाको अन्तर्क्रिया हुँदैन, किनभने यिनीहरूले तिब्बती पढ्दैनन्, उनीहरूले संस्कृत पढ्दैनन्। अनि तर के भन्ने भयो भन्दाखेरि नाथ दुवैतिर मिल्छन्, जालन्धर नाथ दुवैतिर छन्, गोरखनाथ दुवैतिर छन्, मत्स्येन्द्रनाथ दुवैतिर छन्, चौरङ्गीनाथ दुवैतिर छन् भनेपछि पक्कै पनि उही सिकाए होलान् भन्ने अनुमान प्रमाण मात्रै हो अहिलेको चाहिँ। तर अब जस्तो मैले हेर्दा चाहिँ अब मैले गोरखपुरको जुन यो जुन त्यहाँको प्रकाशनबाट छापेको मैले एक सेट सबै नै किताब मैले एक ट्याक्सी नै किनेर ल्याएको थिएँ पहिला, के रहेछ त नाथको भनेर बुझ्ने क्रममा। अब ती सबै किताबहरू हेर्दा र अहिले तिब्बतीको हामीले अभ्यास गरेको हेर्दा चाहिँ तालमेल मिलेको चाहिँ मैले चाहिँ भेटाएको छैन अहिले।
अनि यो के रहेछ त त्यसो भए तिब्बतमा हुने संस्कृति यो कहिले गयो त? त्यसो भए गयो कि वहीँ भएको संस्कृति यता आएको हो कि? अनि बुद्धिज्म पनि कहिले गयो? जस्तो नेपालमा जन्मनुभयो बुद्ध, भारतमा गएर ज्ञान प्राप्त गर्नुभयो अनि यो ज्ञान संसारभर बाँडियो। कहिले गयो तिब्बतमा? नेपालमा पहिले आयो कि नेपालबाट हुँदै तिब्बत गयो कि अथवा यो संस्कृति उताबाट यता आएको हो कि के हो त यो?
अब तिब्बतमा चाहिँ सबभन्दा पछिल्लो चरणमा पुग्यो।
ओके,
अब जस्तै भारतवर्षबाट नेपाल त अब बुद्धको पालामै पनि बुद्ध भइसकेपछि कपिलवस्तुतिर अहिलेको रामग्रामतिर उहाँ आएका कुराहरू छन्। त्यसले गर्दाखेरि अब नेपालको लुम्बिनी प्रदेशको तराईको जिल्ला त बुद्धकै पालामा त्यहीँ नै जन्मेको व्यक्ति थियो।
त्यतिखेरै बिहारहरू भए। ओके,
अब त्यहाँ निग्रोधा ग्राम विहारहरू बनेका कुरा भयो भने बुद्धका चेला आनन्द एकचोटि रक्ताम्य खुट्टा लिएर काठमाडौँबाट फर्केका थिए। अनि त्यो बुद्धले सोध्नुभयो तिम्रो खुट्टामा किन रगत आयो भन्दा म मेरा इष्टमित्र भेट्न म नेपाल गएको थिएँ, नेपालको बाटो चाहिँ एकदमै ढुङ्गे बाटो रहेछ अनि खुट्टाभरि रगत आयो भनेपछि बुद्धले चाहिँ त्यसो नेपाल जाने भिक्षुहरूकोले चाहिँ जुत्ता लाउन मिल्छ भनेर अनुमति दिनुभएको छ त्यहाँ बुद्ध जीवित हुँदाखेरि नै। त्यसको मतलब काठमाडौँ उपत्यकामा पनि बुद्ध जीवित हुँदाखेरि नै बुद्ध धर्म थियो।
आउनुभएको थियो।
पछि राजा अशोककी छोरी चारुमतीको विवाह यहाँ का राजकुमारसँग हुँदाखेरि झन् त्यसलाई अगाडि बढ्दै गयो।
ओके, बुद्ध धर्म थियो।
पछि लिच्छवीहरू आए, उनीहरूले पनि अब उनीहरूले अभ्यास गरेको बुद्ध धर्म काठमाडौँमा ल्याए।
ओके,
र तर तिब्बतमा चाहिँ के थियो भन्दाखेरि चारैतिरबाट हिमालले घेरिएको र 7औं शताब्दीमा त्यहाँ जब सङसङगम्पो भन्ने राजा सत्तामा पुगे, उनी एक दिन ध्यान गरेर बसिरहेको बेलामा चाहिँ उनको यो निधारबाट दुईवटा लाइट निस्क्यो।
भए।
एउटा लाइट चाहिँ पश्चिमतिर गएको देखियो अनि एउटा लाइट चाहिँ पूर्वतिर गएको देखियो। अनि आफ्नो मन्त्रीमण्डलको मिटिङ बोलाएर यो सङ्केत के हो भन्दाखेरि चाहिँ अब हाम्रो ठाउँमा नयाँ धर्म चाहियो, त्यो नयाँ धर्म पश्चिम दिशातिर भनेर नेपालतिर पनि छ र पूर्व भन्नाले चिनतिर पनि छ, त्यस कारण हामी दुवैतिरबाट बुद्ध धर्म ल्याउँ, नयाँ धर्म ल्याउँ भन्ने क्रममा चाहिँ अनि त्यहाँको प्रधानमन्त्रीको अध्यक्षतामा आएको मन्त्रीमण्डलले काठमाडौँ आयो, यहाँको राजासँग छलफल गर्यो, राजकुमारी माग्यो, अन्तिममा सहमति भयो। अब राजकुमारी भ्रिकुटीलाई लिएर यिनीहरू गए र जाँदाखेरि भ्रिकुटीले किताब पनि लानुभयो, उहाँले मूर्ति पनि लानुभयो र त्यो मूर्ति राखेर बनाइएको अहिले मन्दिर जोखाङ मन्दिर अहिले पनि तिब्बतमा छ। आजभन्दा 1400 वर्ष अगाडि अब काठमाडौँबाट गएको रानीले लगेका किताब पढ्नको लागि राजाले एउटा मन्त्रीलाई लिपि बनाउन अराए, उनी नेपाल आए, यहाँका अक्षरहरू सिकेर उनले चाहिँ किताब बनाउने भाषा बनाए अनि त्यहाँबाट अनुवाद गरे। 21वटा किताब अनुवाद गरेर तिब्बत लिएर गए, अहिले पनि छन्।
त्यो छन् अहिले पनि? के छ त्यसमा?
त्यसमा चाहिँ अब विशेष गरिकन यो बुद्ध धर्मको ध्यानका विषयका कुराहरू चाहिँ उनीहरूले सुरुमा 21वटा किताब अनुवाद गरे। अनि पछि के भयो, 8औं शताब्दीमा जब पद्मसम्भव फर्पिङमा ध्यानमा लाग्नुभएको बेलामा चाहिँ फेरि तिब्बतबाट एउटा टोली आएर उहाँलाई तिब्बत लग्यो। अनि उहाँले चाहिँ यति व्यापक रूपमा फैलाइदिनु भयो कि तिब्बतका हरेक गाउँमा बुद्ध धर्म पुर्याउनु भयो, त्यहाँका लामा बनाउनु भयो, लास्टमा अनुवाद गराउनु भयो। र 8औं शताब्दी 9औं शताब्दी भनेको चाहिँ तिब्बतको इतिहासको चाहिँ सुवर्ण युग हो। र अघि मैले सुरुमा बताएको जस्तै अब यहाँबाट लगेको भारत र नेपालबाट लगेको बुद्ध धर्म पनि गयो र त्यहाँको स्थानीय संस्कृति जस्तै धुप पूजा गर्थे उनीहरू साङ डाँडामा बसेर, त्यो चाहिँ अब तोरणहरू टाङ्थे, अर्थात् लुङ्ता भन्छौँ हामी, त्यो लुङ्ता अर्थात् प्रेयर फ्ल्यागहरू टाङ्थे।
ए त्यो चाहिँ तोरणहरू टाङ्थे।
अब पद्मसम्भवले एक्सेप्ट गरिदिनु भयो, यो पञ्च के तत्त्व हुन्, यो अगाडि बढाऊ भनेपछि तिब्बती पनि खुसी भए।
त्यो सबै मिक्स भयो।
र कतिपय बुद्धका किताबमा नभेटिने, धोप पूजा किन गरेको भन्दा बुद्धको किताबमा भेटिँदैनन्, ती पञ्चरङ्गी यो लुङ्ताहरू किन टाँगेको भन्ने बुद्धको किताबमा भेटिँदैन, तर पद्मसम्भवले त्यहाँ दिनुभयो। यसरी के भयो त भन्दाखेरि अधिकांश यहाँबाट गयो, केही त्यहाँका इलिमेन्टहरू पनि बसे र उनीहरूको पनि कहिलेकाहीँ डाइल्युट भयो, नेपालको जस्तै कहिलेकाहीँ उनीहरूको पनि बुद्ध धर्म अलिक कमजोर हुने बेलामा उनीहरू फेरि मिटिङ बस्थे। फेरि अब 12औं शताब्दीसम्म त भारतमा पनि बुद्ध धर्म शक्तिशाली थियो, भारतबाट नेपालबाट गुरुहरू लान्थे, यहाँ सिक्न आउँथे। अब जब यो मुस्लिमहरूको आक्रमणपछि भारतबाट बुद्ध धर्म नष्ट भइसकेपछि चाहिँ अनि तिब्बतीहरू काठमाडौँ मात्रै आउन थाले।
काठमाडौँमा तिब्बतीहरू कहाँ कहाँ आउँछन्, कहाँ कहाँ बस्छन्, कहाँ हो तिब्बतीहरूको अथवा त्यो
तिब्बतीको मूल केन्द्र भनेको स्वयम्भू हो, मूल केन्द्र भनेको बौद्धनाथ हो, अर्थात् उनीहरूको भाषामा झ्यारुङ खासोर भन्छन्। र काठमाडौँमा चाहिँ उनीहरू आएर 50 ठाउँको भ्रमण गर्थे। त्यो भएर अहिले पनि उनीहरूको चाहिँ 50वटा मात्रै यो काठमाडौँ भ्यालीभित्रका पूर्वतिरको सबभन्दा टाढाको नमोबुद्ध पर्छ।
कुन कुन हो 50 भनेको चाहिँ? ए
अनि अरू त अब यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाभित्र चाहिँ छन्। तर उनीहरूको चाहिँ अब धार्मिक केन्द्र चाहिँ उनीहरूले चाहिँ बौद्धलाई माने। अनि त्यसले गर्दाखेरि उनीहरू के भए, त्यहाँ जुरुपै बसे।
ए त्यहाँ झुरुप्पै बसे।
पछि उनीहरू शरणार्थीको रूपमा आउँदाखेरि पनि उनीहरूको भाषा मिल्ने, धर्म मिल्ने, कोसँग भन्दा त्यहाँको लोकल तामाङहरूसँग मिल्यो।
ओके,
त्यो भएर उनीहरूले खाली जग्गामा उनीहरूले बसे।
त्यहाँ बसे।
यसरी तिब्बतमा चाहिँ यतैबाट गएको हो। र 1959बाट जब टिबेटनहरू आएपछि उनीहरू हामीले के भन्छन् भने अहिले पनि यता आउँदाखेरि चाहिँ यो नासो फिर्ता गर्ने भन्नुहुन्छ उहाँहरू।
विस्थापित भनेपछि यता आउन थाले।
जस्तै मेरा गुरुहरूले पनि के भन्नुहुन्थ्यो भने अब तिमीहरूका पुर्खाहरूले दिएको चिज चाहिँ हामीले यत्रो वर्ष जोगाएर राख्यौँ, लगभग 1400 वर्ष जोगायौँ, अब हाम्रो भविष्य राम्रो छैन, किनभने हामी अब अर्काको देशमा शरणार्थी भएर आइसक्यो, तिब्बत फर्किने तत्काल सम्भावना छैन, नासो फिर्ता गर्ने भने तिमीहरूले का पुर्खाले हामीलाई दिए, हामी तिमीहरूलाई दिन्छौँ भनेर कुनै पनि नेपाली मान्छे गएर लामा रिम्पोचेहरूसँग कुरा गर्यो भने उहाँहरू खुलेरै कुरा गर्नुहुन्छ।
ए क्षमता छैन, नासो फिर्ता गर्न आएका। ओहो ओ कति सुन्दर
उहाँहरूले अहिलेसम्म लुकाएको मैले अहिलेसम्म देखाएको छैन।
सुन्दर। ओके, अब थोरै यो छिरौँ न, जस्तो डाकिनी साकिनी राकिनी के भनिन्छ स्त्रीण गुण, अलि आक्रोशित स्वरूपहरू पुजेको देखिन्छ स्त्रीण गुणको, होइन? त्यो के हो भनिदिनुहोस् है, यो प्रश्न भरिदिन्छु। अनि त्यसपछि यो ताराको हुन्, बौद्ध दर्शनमा ताराको हुन् र उनको स्वरूप कस्तो छ यो पनि भन्दैछु।
हो। अब बौद्ध धर्मभित्र चाहिँ के भनिएको छ भन्दाखेरि यो हरेक व्यक्तिले चाह्यो भने ऊ बुद्ध हुनसक्छ। बुद्धको बीज चाहिँ हरेक जीवभित्र छ, मान्छे पनि एउटा जीव हो, त्यो हुनाले त्यो जीवको बीज चाहिँ त्यहाँ छ। तर त्यसलाई चाहिँ विभिन्न अभ्यासबाट त्यसलाई जागृत गराएर लानुपर्छ। त्यही क्रममा चाहिँ एउटा ज्ञानचन्द्र नाम गरेकी राजकुमारी एकजना बुद्धसँग गएर के भनिन् भने, हे बुद्ध, मलाई पनि तपाईँ जस्तै बुद्ध हुने विद्या सिकाउनुहोस् भनेपछि अनि बुद्धले ठिक छ, अब तिमीले यो अभ्यास यसरी गर, तिमी पनि बुद्ध हुन्छौ भन्दाखेरि अनि उहाँले के भन्नुभयो भने ज्ञानचन्द्रले, होइन बुद्ध, अब अरू त सबै ठिक छ, तर तपाईँहरू चाहिँ पुरुषहरूका 32 लक्षणले युक्त भएर यो बुद्ध बन्नुहुन्छ, मलाई चाहिँ अब महिला स्वरूपमै यो 32 लक्षणले युक्त भएको बुद्ध बन्ने
मन छ।
मन छ भन्दाखेरि बुद्धले हुन्छ, त्यो धर्ममा पुरुष र स्त्रीको भेद हुँदैन, अब तिमीले अभ्यास गर, अभ्यास पुरुषले गरे पनि उयो, महिलाले गरे पनि उयो, तिमीले महिला भएरै महिला स्वरूपमै तिमीलाई सम्यक सम्बुद्ध बुद्ध हुने मन छ भने त्यो चाहिँ राम्रो विचार हो भनेर बुद्धले छोडिदिनु भयो। अनि।
त्यसपछि अब ताराले अब आफ्नो अभ्यास, त्यसपछि के भयो त भन्दा उहाँको नाम त अब ज्ञानचन्द्र छ, उहाँ बोधिसत्वको रूपमा परिणत हुन थाल्नुभयो। अनि उहाँहरूले विभिन्न सहयोग गर्न थाल्नुभयो। सहयोग गर्ने क्रममा चाहिँ उहाँको ध्यान साधना बढ्दै गएपछि उहाँले विभिन्न रूप निकालेर विभिन्न व्यक्तिलाई विभिन्न किसिमले सहयोग गर्न थाल्नुभयो र विशेष गरिकन दुर्गतिमा परेका, तल्लो गतिमा परेका व्यक्तिहरूलाई तार्ने काम गरेको हुनाले तारा भन्ने उहाँलाई चाहिँ उपाधि दिइयो।
तारा
र तिनै ज्ञानचन्द्रका चाहिँ बुद्ध हुने क्रममा एउटा बोधिसत्वका स्टेजहरूमा चाहिँ अब उहाँले कहिले क्रोध रूपमा काम गर्नु पर्यो, कहिले शान्त रूपमा काम गर्नु पर्यो।
राखेको नाम। ए
अनि त्यो हुनाले कुनै ताराका रूपहरू चाहिँ 21 ताराहरूमा हामीले हेऱ्यौँ भने केही ताराहरू चाहिँ अलिकति उग्र रूपका छन्, केही ताराहरू शान्त रूपका छन्। त्यो चाहिँ परिस्थिति हेरिकन बोधिसत्वहरूले काम गर्नुपर्छ। अनि त्यो भएर मान्छे चाहिँ अलि कडा प्रकृतिको मान्छे छ भने त्यसलाई चाहिँ अब आफू पनि कडा रूपमा प्रस्तुत हुनुपर्ने हुन्छ। अब नरम प्रकृतिको मान्छे छ भने नरम रूपमा प्रस्तुत हुनुपर्छ। त्यसरी चाहिँ अब ज्ञानचन्द्र चाहिँ आफ्नो अभ्यासको क्रममा अहिले 21 प्रकारका मूल रूपहरूमा चाहिँ प्रकट हुनुभएको छ र उहाँको यात्रा जारी छ। भविष्यमा कुनै दिन उहाँ चाहिँ शाक्यमुनि बुद्ध जस्तै
ए भनेको जहिले पनि हुनसक्छ यो भन्ने हो, त्यस्तो यात्रै छ।
जहिले पनि हुनसक्छ। किनभने अहिले हामीले बुद्धकै जीवनी, बुद्धले पनि के भन्नुभएको छ भने म पनि कुनै जमानामा सुमेध नाम गरेको एउटा ऋषि थिएँ, मैले दीपङ्कर भन्ने बुद्ध भेटाएको थिएँ। त्यो बेलामा मैले गएर दीपङ्करलाई सोधेको थिएँ, म पनि तपाईँ जस्तै बुद्ध बन्न चाहन्छु भन्दा ठिक छ, यो अभ्यास गर नि त, तिमी पनि म जस्तो बुद्ध हुन्छौ भने चाहिँ लगभग 547वटा जन्म पार गरेर तिनै व्यक्ति अन्तिममा सिद्धार्थ भएर ती सुमेध नै लुम्बिनीमा सिद्धार्थ भएर जन्मिनु भयो। त्यो बेलामा उहाँ बोधिसत्व हुनुहुन्थ्यो र त्यो बोधिसत्व अवस्थामा चाहिँ उहाँले सुरुमा गरेको प्रतिज्ञा छ नि, त्यो चाहिँ बोधगयामा गएर पुरा भयो भने जस्तो ज्ञानचन्द्रले बुद्धसँग गरेको प्रतिज्ञा चाहिँ उहाँको पनि एक दिन पुरा हुन्छ। त्यसले गर्दा बोधिसत्वहरूको चाहिँ एक्टिभिटी चाहिँ बुद्धको भन्दा शक्तिशाली हुन्छ, किन उहाँहरूले प्रमिस गरेको हुन्छ कुनै व्यक्तिलाई डर लाग्यो भने म तुरुन्तै उद्धार गर्छु भनेपछि अब हामीलाई आपत पर्यो, हे तारा तपाईँले यो डर पोक मान्छेहरूको डर हटाउँछु भनेर प्रतिज्ञा गर्नुभएको थियो, मलाई डर लाग्यो, प्लिज मलाई सहयोग गर्नुहोस् भनेपछि तारा चाहिँ तुरुन्तै तत्पर भएर देखा पर्नुहुन्छ होइन।
ए त्यस्तो हुन्छ है,
त्यो भएपछि त्यो हुनाले तारा चाहिँ एउटा बोधिसत्व पनि हो, अब एउटा विभिन्न रूप धारण गर्न सक्ने अवस्थाको रूपमा पनि हुनुहुन्छ र अहिले तिब्बतका अधिकांश लामाहरूले ताराको साधना गरेर सिद्धि पनि प्राप्त गर्नुभएको छ। त्यसले गर्दाखेरि अब यो तारा चाहिँ अहिलेका प्रचलित साधनाहरूमध्येमा सबभन्दा पपुलर भनौँ न, सबभन्दा लोकप्रिय साधनामध्ये तारा साधना पनि पर्छ, जुन चाहिँ त्यही कथा चाहिँ त्यही ज्ञानचन्द्रकै एक्टिभिटीबाट आउँछ।
एक हो होइन? ए बाट अगाडि। ओके, अब थोरै यहाँ मलाई थोरै जोड्न मन लागेको, जस्तो ध्यानमा चाहिँ कुनै एकजना दासी दरबारको, बुद्धको दरबारको कुनै दासी चाहिँ ध्यानमा जाँदाखेरि चाहिँ बुद्धले इन्कार गर्नुभएको छ होइन, मैले यो पढेअनुसार।
हजुर,
र इन्कार गर्दा आनन्दले चाहिँ होइन राख्नुपर्छ भनेर, अनि आनन्दसँग बुद्ध चाहिँ रिसाई रिसाई यो 2500 वर्षसम्म भन्दा यो नजाने भयो भनेर रिसाई रिसाई राखेको तथ्यहरू होइन छ, त्यहाँ पढ्न पाइन्छ।
त्यसमा चाहिँ यस्तो हो, अब दासी होइन कि बुद्धको सानियामा अर्थात् प्रजापति आफैले के भन्नुभयो भने अब शुद्धोदन बुद्धको बुबाको मृत्यु भइसकेपछि अब म पनि अब भिक्षुनी बन्न चाहन्छु भन्ने क्रममा चाहिँ बुद्धले के भन्नुभयो भने अब तपाईँ अहिले इमोसनमा आएर तुरुन्तै यस्तो कुरा अहिले नगरौँ भन्नुभयो। उहाँले पनि अब बारम्बार अनुरोध गरिरहनु भयो र अन्तिममा चाहिँ आनन्द जो बुद्धकै कजन हुनुहुन्थ्यो र उहाँको निकट चेला पनि हुनुभयो, अनि आएर बुद्धलाई उहाँले के भन्नुभयो भने होइन तपाईँलाई नै अब हुर्काउने आमा हो, उहाँलाई किन रोक्नुहुन्छ त भन्दाखेरि चाहिँ बुद्धले के भन्नुभयो भने अहिले त ठिकै छ, मेरो आमा त अब उमेर ढल्किसकेको छ होइन, उहाँको त अब कुनै त्यस्तो अप्रिय घटनाहरू सुन्न नपर्ला, तर कुनै युवतीहरू कम उमेरमा उनीहरूलाई भिक्षुनी बन्ने रहर जाग्ला अनि फेरि भित्रका इमोसनहरूले उनीहरूलाई त्यसमा थामिन गाह्रो होला, त्यसपछि त उनीहरूले अरू भिक्षुहरूसँग उनीहरूको निकट सम्बन्ध हुन जाला, फेरि अब इलिजिमेट बच्चा बच्चीहरू जन्मेलान्, त्यो नहोस् भन्नलाई मैले अहिलेसम्म एभोइड गरेको हो। तर अब तिमीले पनि रिक्वेस्ट गर्यौ, ठिकै छ। अब त्यो लामो समय चाहिँ भिक्षुणीहरू रहने सम्भावना चाहिँ छैन, तर दिन चाहिँ दिउँ त भनेर अनि बुद्धले आफ्नै आमा यो प्रजापतिलाई यो पहिलोपल्ट भिक्षुणी बनाएर बाटो खोलिदिनु भयो।
गरेको को छ होइन त?
तर उहाँ चाहिँ होपलेस किन हुनुहुन्थ्यो भने अब त्यो पछि त अरू मान्छे पनि त आयो नि त, अनि आएपछि कतिपयले सकेनन् आफ्ना क्लेशहरू भनौँ न, आफ्ना इमोसन, नेगेटिभ इमोसनहरू कन्ट्रोल गर्न सकेनन्। अनि नसकेपछि के हुने भयो त भन्दाखेरि उनीहरूलाई फेरि अब ब्याक टु सोसाइटी आउनु पर्यो। अब बुद्धको भिक्षु बनेपछि अथवा भिक्षुनी बनेपछि त के हुन्छ भने जातीय पहिचान मेटाएरै जाने हो त्यो चाहिँ। अब पुरुष छ भने उसले केश मुण्डन गरेर अर्थात् त्यो सङ्केतको रूपमा अहिले पनि कसैलाई बुद्धिस्ट बनाउने क्रममा चाहिँ केही केस काटिन्छ, त्यसको मतलब श्रमण बनाइयो त्यसलाई। अनि महिलाहरू छन् भने पनि तिनीहरू पनि अलिकति थोरै केस काटेको हुन्छ र उनीहरूलाई पनि अब आजदेखि म जातीय कुरा गर्दिनँ, म जातीय पहिचानको कुरा गर्दिनँ, म चाहिँ अब बुद्धको चेला हुँ अर्थात् चेली हुँ, अब म सबलाई सब समभावले हेर्छु भनेर राखेको हुने भयो। गृहस्थहरूको चाहिँ समस्या परेन, किनभने बिहा गर्न सक्ने भए। अब भिक्षुणीहरूको चाहिँ अर्थात् भिक्षुहरूको समस्या के हुन्छ भने अब श्रमण भएर गइसके, अब फर्किने अवस्था आयो या अनैतिक सम्बन्ध कायम भयो भने चाहिँ अब केमा फर्किने त अब? अनि त्यसले गर्दाखेरि त्यस्ता यो के भन्छ इलिजिमेट अर्थात् चाहिँ नि अवैधानिक व्यक्तिहरूको सङ्ख्या नबढोस् भनेरै बुद्धले रोकेका हुँ भन्ने उहाँको भनाइ छ।
अवस्था अनुसार, अवस्थिति अनुसार नहुने हो यो सबै कुरा होइन। बुद्ध पनि व्यक्ति नै हुनुहुन्थ्यो, समाजको एउटा प्रतिनिधि पात्र। अनि यो हामी अहिले यति भन्दैछौँ, संसारका मान्छेहरू होइन यो धर्मप्रति आकर्षित हुनुहुन्छ, यो दर्शनप्रति आइरहनु भएको छ, यस्तो संसारभर बढिरहेको देखिन्छ। यो नेपालमा चाहिँ के भएको, किन बौद्ध धर्मप्रतिको मान्छेको आस्था होइन उसरी नबढेको? किनभने बरु क्रिस्चियनिटी उच्च लेभलमा छ, बढ्दैछ, तर बौद्ध धर्मप्रति चाहिँ मान्छेहरूको त्यो वाङके भन्ने त्यो चाहिँ लिने बरु त्यो मान्छेहरूको सङ्ख्या पनि देखिन्छ, तर त्यो कमिटमेन्ट के I'm here भन्ने टाइपको चाहिँ यहाँ छैन। किन? के नबुझेर हो या थाहा नपाएर हो, के भएर
अब यस्तो हो, अब अधिकांश नेपालीले त अब आधारभूत आवश्यकताको पूर्ति गर्न पनि गाह्रो भइरहेको हुन्छ होइन। अब बुद्धले के भन्नुहुन्छ भने भोको पेटले धर्म गर्न सक्दैन, अनि त्यस कारण पहिला चाहिँ भोकलाई शान्त पार, प्यासलाई शान्त पार, अब घर बनाऊ, बिहे गर, अनि पनि वैराग्य जागो भने चाहिँ धर्म अभ्यास गर भन्ने बुद्धको प्रिन्सिपल भयो। नेपालीको रुचि चाहिँ नभएको होइन, तर कस्तो भने बुद्ध धर्मको अभ्यास गर्नको लागि चाहिँ केही समय चाहिन्छ। जस्तै मलाई पनि बिहान 2 घन्टा र बेलुका 2 घन्टा जस्तै म मान्छेहरूसँग भेटघाट गर्दिनँ, किन भनेदेखि त्यो भनेको मेरो नितान्त व्यक्तिगत समय हो।
हो भनेको व्यक्तिगत समय छुट्याउन नसकिराखेको भएर यसमा छैन भनौँ होइन।
समस्या हुन्छ अब, किनभने हामी जस्तो अब काठमाडौँमा घर पनि भएको, अब भनौँ न अब आम्दानीका स्रोतहरू पनि भएको मान्छेहरूलाई चाहिँ अब धर्म अभ्यास गरौँ भनौँ भने अब पूर्ण रूपमा फुर्सद भइयो नि त।
ओके,
अब बुद्धले के भन्नुहुन्छ भने अभ्यास गर्नलाई त फुर्सद चाहियो, दिमागमा चाहिँ अब कसरी मैले कमाउने, कसरी मैले चाहिँ यो मेरा आवश्यकताहरू पूर्ति गर्ने भन्ने
अवस्थामा धार्मिक हुन सकेन मान्छे होइन त।
होइन, धार्मिक हुन त सक्यो तर ध्यान गर्न सक्दैन। अब बुद्ध धर्ममा के छ भने शील, समाधि, प्रज्ञा भन्छौँ हामी। शील पालन गर्न सकियो,
धार्मिक भयो भनेपछि त ध्यानमा उसै गइहाल्यो नि।
ध्यान जाँदैन त्यति सजिलै। ध्यान भनेको चाहिँ अब मन अत्यन्त चञ्चल चिज हो
अनि ऊ धार्मिक हुनलाई त पहिला सम हुनै पर्यो नि, त्यो नभए त कसरी धार्मिक हुन सक्छ र मान्छे?
होइन। यसो हो, अब बुद्धको भनाइ चाहिँ कस्तो छ भन्दाखेरि मिनिमम शील चाहियो, जस्तै पञ्चशीलका कुराहरू
शील लिनलाई पनि ऊ धार्मिक लेभलमा त आउनै पर्छ, नभए त ऊ शील किन अपनाइरहन्छ र?
होइन, धार्मिक लेभल भन्नाले होइन, उसको कतिपय व्यक्तिहरू के हुन्छ भने अब शील भनेको त अब युनिभर्सल ल नै हुन् होइन, अब हत्या नगर्नु, चोरी नगर्नु, अब यी चिजहरू सक्यो भने
त्यही त हो, यो सबै छोड्नु हो भने त मान्छे धार्मिक भएरै छोड्ने हो नि त।
होइन हो। अब समस्या कहाँ हुन्छ भन्दाखेरि यी पाँचवटामै रहनलाई मान्छेलाई समस्या छ, अनि पाँचवटा मध्ये एउटा मात्रै तलमाथि पर्ने बित्तिकै के हुन्छ, अब अहिले आधुनिकताको पहिचान भनेको अल्कोहल सेवन हो। त्यो भएर अहिले अब हाम्रा राजनेतादेखि लिएर अब हाम्रा प्राध्यापकदेखि लिएर सबै व्यक्तिहरूमा अब हाम्रो महत्त्वपूर्ण मिटिङहरूमा हामीले अल्कोहल नभइकन त हामी मिटिङ गर्न सक्दैनौँ। अब त्यो अल्कोहल भनेको चिज त्यस्तो चिज हो कि जुन चाहिँ हाम्रो होस गुमाउने चिज हो नि त। अनि त्यसले त अरू बाँकी रहेका चिजहरू पनि त्यसले त डिग्रेड गर्दै लाने हो। अनि त्यसले गर्दाखेरि हाम्रो के भन्छ भने अब धेरै राम्रो मन भएका मान्छेहरू पनि अब यो अहिलेको आधुनिक संस्कृतिसँग सामना गर्न नसक्दाखेरि अब शील कायम गर्न सकेनन्। शील राम्रो नभएको मान्छेको समाधि लाग्दैन, समाधि राम्रो नहुने मान्छेको प्रज्ञा हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने अहिले चाहिँ बुद्ध धर्मको चाहिँ के छ भन्दाखेरि शील मात्रै राखेर पनि कहिलेकाहीँ समस्या समाधान हुँदैन, समाधि पनि चाहिन्छ। समाधि मात्रै भएन, प्रज्ञा पनि चाहिने भएको नाताले यो चाहिँ अलि सोफिस्टिकेटेड भनौँ न, हाम्रो कि अलि जटिल खालको चिज हो। अब म बुद्ध भनेर मान्छु भनेर मात्रै पनि भएन, अब बुद्धले भनेको कुरा पनि मान्छु भन्नु पर्यो।
भएन।
हजुर
हुन्छ, हामी यो बौद्ध दर्शन हेरिराख्दा चाहिँ अलिक यो मुलातिर अथि उँभोतिर गयो भने चाहिँ अलिक धेरै पद्मसम्भवको नाम आउँछ। पद्मसम्भव को हुन्, उनको नेपालमा सम्बन्ध के छ? किनभने हामी अब यहाँ काठमाडौँको बौद्ध दर्शनकोमा छिर्न खोज्दैछौँ अब एकछिन, त्यो भएर पहिला पद्मसम्भव थाहा पाउँ, को हुन्, यिनले कसरी नेपालमा उनको यति धेरै लगाव छ, के हो?
हजुर। अब पद्मसम्भवको बारेमा चाहिँ भगवान् बुद्धले के भन्नुभएको छ भने कतिपय कुराहरू मैले सिकाउन पाएको छुइनँ। अब मेरो परिनिर्वाण भएको 12 वर्षपछि अब एउटा व्यक्ति चाहिँ कमलको फुलमा प्रकट हुन्छ र उसले चाहिँ विशेष गरिकन मैले सिकाउन बाँकी रहेका वज्रयान अर्थात् तन्त्र सम्बन्धी कुराहरू चाहिँ सिकाउने छ भनेर एउटा भविष्यवाणी गरिदिनु भएको छ। त्यो भविष्यवाणीबाट के भयो त भन्दा नभन्दै अहिलेको पाकिस्तानमा पर्ने स्वाट भ्यालीमा चाहिँ उड्यान भन्ने त्यो पुरानो नाम, त्यहाँको एउटा कमलको फुलमा अब माथि अब बुद्धको ज्योति आएर यसरी ट्याक्क त्यो हुँदाखेरि त्यो ज्योतिबाट एउटा 8 वर्षको स्वरूपको एउटा बालक कमलको फुलमा देखा परे। अब देखा परेपछि अब त्यहाँका राजा घुम्न जाँदाखेरि कमलको फुलमा बच्चा छ, अनि बा को हो भनेर शून्यता भन्छ, आमा को हो भनेर करुणा भन्छ, अनि तिमी के गरेको भने म समाधिमा छु भन्छ। भनेपछि यो बच्चा चाहिँ विशेष हो, यसलाई चाहिँ राजकुमार बनाउनुपर्छ भनेर अनि नाम के राख्ने भनेपछि कमलको फुलमा पैदा भएको पद्मसम्भव भनेर त्यहाँबाट उनीहरूले राजाले टिपेर त्यो बच्चालाई दरबारमा ल्याए, राजकुमारको रूपमा घोषणा गर्नुभएका पछि दरबारलाई त्याग गरेर उहाँ चाहिँ भिक्षु त हुनु भएन, योगीको रूपमा उहाँ चाहिँ विभिन्न ठाउँको यात्रा गर्दै हलेसीमा आएर चाहिँ दीर्घायु प्राप्त गर्नुभएको र काठमाडौँमा आएर चाहिँ उहाँले फर्पिङको असुर गुफामा चाहिँ यो महामुद्रा सिद्धि अर्थात् एउटा बोधको एउटा तह प्राप्त गर्नुभएको व्यक्ति हो, जो चाहिँ अब तिब्बतको लागि चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका किन रह्यो भने त्यहाँका मान्छेहरू आफै तान्त्रिक टाइपका मान्छे थिए, तन्त्रमन्त्रमा बढी विश्वास गर्थे, पशुबलि बढी चलाउँथे।
पद्मसम्भव भिक्षु भन्नुभयो, योगी, ए योगी,
अनि पद्मसम्भवले चाहिँ उनीहरूलाई अब तिमीहरू पशुबलि नचढाऊ, पशुबलिको सट्टामा बरु यो मांसको सट्टामा चाहिँ त्यो सातु प्रयोग गर, चाम्पा, र त्यसमा रगतको रूपमा चाहिँ रातो रङले रङ्गाएर सङ्कल्प गरेर चढाइदेऊ, पशु काटिरहनु पर्दैन भन्ने तरिकाहरू सिकाएर अनि तिब्बतमा चाहिँ उहाँले लगभग 55 वर्ष चाहिँ बिताउनु भयो। त्यो बेलामा भुटान जानुभयो, त्यो बेलामा हाम्रो हेलम्बु आउनुभयो, त्यो बेलामा हुम्ला जानुभयो, मुस्ताङ आउनुभयो, अब उता तिब्बतपट्टिबाटै।
ए
र अनि उहाँले अन्तिममा अब म राक्षसहरू दमन गर्नको लागि म पश्चिम दिशातिर जान्छु र तिमीहरूलाई भेट्न हरेक शुक्ल पक्षको दशमीको दिन चाहिँ पृथ्वीमा एकचोटि आउँछु म, त्यो बेलामा तिमीहरूलाई केही आपद विपद छ भने हामी समस्याको समाधान गरौँला भनेर। अनि यो नेपाल र तिब्बतको बोर्डरको एउटा माङ्गुल गुन्थाङ भन्ने एउटा डाँडा छ, त्यो डाँडाबाट अन्तर्धान अर्थात् अलप हुनुभएको हो। त्यो भएर अहिले पनि पद्मसम्भव चाहिँ दशमी तिथिको दिन पृथ्वीमा आउनुहुन्छ भन्ने विश्वासले अहिले पनि पूजाआजा गरिन्छ।
विश्वास छ, ओके,
त्यसले गर्दा पद्मसम्भव चाहिँ एउटा अब 84 सिद्धमध्ये एउटा नाम उहाँको पनि पर्छ। तर उहाँको नेपालमा धेरै भूमिका रहेन, उहाँले आफ्नो ज्ञान चाहिँ नेपालमा पाउनुभयो, तर बाँड्ने चाहिँ काम चाहिँ तिब्बतमा गर्नुभयो।
तिब्बतमै भयो।
ओके, अब काठमाडौँ छिरौँ न। यहाँको के छ, यहाँको बौद्ध मार्गीहरूको र यहाँको यहाँ स्थानीय तान्त्रिकहरूको अन्तर सम्बन्ध के छ?
अब काठमाडौँ उपत्यकामा चाहिँ अब हिन्दू धर्मावलम्बी आउनुभन्दा पहिला मातृकाको पूजा गर्थे। अष्टमातृकाहरूको पूजा गर्ने स्थानीय बासिन्दाहरू थिए र तिनीहरूसँग बाहिरबाट आएका वेद बोकेर आएका होइन, पुराणहरू बोकेर आएका हिन्दूहरूले पनि ती स्थानीय जुन मातृका पूजा गर्ने मान्छेसँग मिलिजुली बसे, केही चिज उनीहरूलाई अलिअलि सिकाए, धेरै जस्तो आफूले पनि सिके र पछि बुद्ध धर्मका सबै शाखाहरू काठमाडौँमा प्रवेश गरे। तर वज्रयान शाखा चाहिँ काठमाडौँमा लामो समय टिक्न सक्यो। किन भन्दाखेरि यहाँ साथमा कर्मचारीहरू जस्ता तान्त्रिकहरू पनि थिए भने वज्राचार्यहरूले पनि लगभग उस्तै काम गर्ने भएको हुनाले वज्राचार्य र कर्मचार्य दुईटा चाहिँ को समन्वयबाट काठमाडौँमा पूजाआजा हुन थाले।
वज्राचार्यहरू।
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यिनीहरू अब काठमाडौँका लोकल मान्छेले अब वैदिक पूजा गर्नलाई उनीहरूले राजोपाध्याय ब्राह्मणहरू ल्याउन थाले भने तान्त्रिक पूजा गर्नको लागि कर्मचारी या यता बुद्धिस्ट मार्गीहरूले चाहिँ वज्राचार्य ल्याउन थाले। त्यस कारण अब पुजारीको रूपमा चाहिँ वज्राचार्यहरू कायम रहिरहे, तर उनीहरूले चाहिँ जुन पद्मसम्भवले गरे जस्तो अभ्यास पद्धति या भारतका सिद्धहरूले गरे जस्तो अभ्यास पद्धति चाहिँ कायम राख्न सकेनन् उनीहरूले। त्यो हुनाले अब काठमाडौँ उपत्यकामा चाहिँ अथवा नेपाल मण्डलमा चाहिँ के भयो भन्दा अधिकांश वज्राचार्यहरूले चाहिँ कर्मकाण्ड चाहिँ उहाँहरूले राम्रोसँग गर्न सक्नुहुन्छ, झारफुक पनि उहाँहरूले राम्रोसँग गर्न सक्नुहुन्छ, अब ज्योतिष पनि उहाँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ।
ए
तर मान्छेलाई निर्वाणमा जाने बाटोतर्फ लाने क्रममा चाहिँ उहाँहरूलाई समस्या पैदा हुन्छ। अनि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि वज्राचार्य परिवारकै मान्छेहरू पनि अनि थेरावादी भिक्षुहरूको सम्पर्कमा पुग्ने या तिब्बतका लामाहरूको सम्पर्कमा पुग्ने। त्यो हुनाले अब अहिले हाम्रो श्रीलङ्का, बर्मा, थाइल्यान्डतिर चाहिँ सिधै निर्माणतर्फ लक्षित बुद्ध धर्म छ र तिब्बततिर पनि धेरै जस्तो चाहिँ अब निर्माण लक्षित बुद्ध धर्म छ।
ए
अनि त्यहाँ चाहिँ ध्यान पनि सिकाउँछन्, शील समाधि प्रज्ञा भन्दै लाने भयो। अब काठमाडौँ उपत्यकामा चाहिँ यहाँका रैथाने आदिवासीहरूमा चाहिँ के समस्या रह्यो भने यो कर्मकाण्ड गर्न जान्यो भने त्यो पुरोहित नै पर्याप्त छ, पण्डित आवश्यक छैन, अर्थात् साधक साधिका आवश्यकता छैनन् भन्ने चाहिँ काठमाडौँको माग भयो। त्यो हुनाले अब हिन्दू धर्मपट्टिका पनि गहिरा साधकहरू काठमाडौँमा भेट्न सकिन्न र बुद्ध धर्मपट्टिका पनि गहिरो साधकहरू चाहिँ यहाँका स्थानीय मान्छेमा चाहिँ भेट्न सकिन्न।
हो,
तर अब तिब्बत चाहिँ ठुलो ठाउँ र अब
साधक पनि उत्तिकै छन्, संस्कृति अपनाउने पनि उत्तिकै छन्।
साधक पनि उत्तिकै छन्।
अब यो बुद्धिस्ट र गैर बुद्धिस्टहरूको यहाँ घम्साघम्सी लडाइँहरू यस्तो भएको एकअर्कालाई यो गर्ने छ कि छैन काठमाडौँ नेपालको
अब पहिलाको चाहिँ अब काठमाडौँको लोकल मान्छेको भनाइमा चाहिँ अब यिनीहरूले अब गलत नाम दिएको पनि हुनसक्छ। जे होस् कुनै यो वैदिक गुरु या एउटा हिन्दू तन्त्रको गुरु आएर चाहिँ काठमाडौँका स्थानीय बुद्ध मार्गीहरूको लागि अलि पथभ्रष्ट गरेका प्रमाणहरू चाहिँ छन्। त्यही भएर केहीले चाहिँ तोकेरै शङ्कराचार्यले काठमाडौँको बुद्ध धर्म बिगारे भन्ने पनि भन्छन्, तर अब लिखित प्रमाणहरू त धेरै अहिलेसम्म फेला परेका छैन। लेखिए
त्यस्तो चाहिँ छ, तर यस्तो लडाइँ नै भएको चाहिँ
लडाइँ भएको भन्दा पनि अब बौद्ध समुदायभित्र चाहिँ के चाहिँ एउटा धारणा छ भने हाम्रो सिद्धान्त नबुझिकनै हामीलाई चाहिँ एक प्रकारले अलिकति थिचोमिचो भयो भन्ने चाहिँ छ।
भयो भन्ने छ।
काठमाडौँमा त अब यस्तो हो, अब जुन ठाउँमा पशु बलि हुन्छ त्यहाँ बौद्ध जान मिलेन।
बौद्ध भइहाल्यो, त्यहाँ पनि दुवै जान्छन्।
पशु बलि नदिने मन्दिरहरूमा बुद्ध मार्गीहरू सजिलै जान सक्ने भए, गइरहेका पनि छन्। अनि अब उता हिन्दूहरूतर्फको पनि अब वैष्णवहरू त पशु बलि दिने मन्दिरहरू पनि जाँदैनन्। अब बुद्ध मन्दिरहरू चाहिँ अब वैष्णवको लागि खुल्ला भए, दुइटैको लगभग आदर्श मिल्ने हो,
अब शैव मन्दिरहरू पनि प्राय सबै बुद्धिस्ट र हिन्दूहरू सबै।
खुल्ला भए। अब समस्या चाहिँ के हुन्छ भने शाक्तको मन्दिरमा गएर चाहिँ अब पूजा गर्न चाहिँ बौद्धहरूलाई चाहिँ अब उत्साहित गराइन्न। किनभने बुद्ध धर्ममा के बनाएको छ बुद्धले, हत्या गर्नु, हत्या गर्न लगाउनु र हत्या गरेको अनुमोदन गर्नु तिनटै पाप हुन् भनेर चाहिँ भनेपछि के भने हो, जस्तै अब म बुद्ध मार्गी चाहिँ म दक्षिणकाली गएँ, त्यहाँ बोको काटेको देखेर मैले चाहिँ म खुसी भएँ या बोको काटेको काट्न लगाएँ भने मैले आफूले नकाटे पनि बराबर पाप चाहिँ मैले पनि भागीदार हुन्छु भने हुनाले प्राय बौद्ध मार्गीहरू प्रत्यक्ष रूपमा पशुबलि हुने ठाउँमा जाँदैनन्। तर अरू मन्दिर चाहिँ जस्तै अब पशुपति पशुबलि हुँदैन, सबैको लागि खुल्ला भयो।
ओके
अब हामीलाई चाहिँ के भयो भने अहिले हामी त अब बच्चैदेखि साइन्स पढ्यौँ, अब साइन्सले भनेपछि चाहिँ अलिक कुरा पक्का हुन्छ जस्तो हामीलाई लाग्यो मात्रै हो। तर बुद्धले सुरुमै के भनिदिनु भएको छ भन्दाखेरि व्यक्ति भनेको पाँच चिजको थुप्रो हो, पञ्चस्कन्ध।
ओके, यो त पञ्चम,
पञ्चस्कन्ध, पञ्चस्कन्धमा कहाँ छ त नित्य?
यो त वेदमै जताततै छ, यो पढ्न सकिहालिन्छ।
यो चाहिँ पञ्चस्कन्धभित्र चाहिँ अब रूपभित्र छ कि, वेदनाभित्र छ कि, संज्ञाभित्र छ कि, संस्कारभित्र छ कि, या चाहिँ विज्ञानभित्र छ त भनेर, विज्ञान भन्नाले यहाँ चाहिँ अब बौद्ध टेक्निकल भाषामा होसलाई चाहिँ विज्ञान भन्छन्।
बुझेँ,
भनेपछि अब यी चिज पाँचवटा चिजभित्र खोज्दै जाँदाखेरि त काहीँ पनि त्यो स्थिर प्रकृतिको नित्य चिज त प्राप्त हुँदो रहन्छ, त्यो त हामीले अनुभव गरेरै आयौँ। भनेपछि अब म भनेको चिज त के रहेछ भने एउटा निरन्तर यी पाँचवटाको प्रवाह, मेरो शरीर पनि परिवर्तन भइरहेको छ, मेरो वेदना पनि मेरो परिवर्तन भइरहेछ, मेरा संज्ञाहरू पनि परिवर्तन भइरहेछन्, मेरा यो संस्कारहरू पनि परिवर्तन भइरहेका छन् र मेरा विज्ञानहरू चक्षु विज्ञान, कहिले श्रोत्र विज्ञान, यी पनि परिवर्तन भइरहेका छन्। भनेपछि परिवर्तन चाहिँ एउटा सत हो त्यो चाहिँ। अब तर परिवर्तनमा जस्तै हामीले खोलामा बगेको पानी हेऱ्यौँ भने त एउटै देखिए पनि कण गइसक्यो, अर्को कणले रिप्लेस गरिसक्यो भनेर अहिले सुरुमै नै भनेको थिएँ नि, हाम्रो नेपाली लिटरेचरमा त धेरै किताब आएकै छैनन्, 1% किताब पनि अहिलेसम्म कसैले अनुवाद पनि गरेका छैन, लेखेको पनि छैन।
जरुर। यो त
अब अहिले त उही बुद्धका पालामा के थियो, बुद्धको पालामा कस्तो थियो भन्ने मात्रै समाज सम्बन्धी कुराहरू, बुद्धले मासु खान्थे खाँदैनथे, यस्ता कुरा मात्रै मान्छेले पढे।
यस्ता कुरा मात्रै छन्, बुद्धको ज्ञानै चाहिँ छैन अझै पनि।
ज्ञान त मान्छेले चार आर्य सत्यको बारेमा त अहिले हाम्रो एभरेज नेपालीले त बुझ्दैनन्, किनभने संसारमा दुःख छ, दुःखको कारण आफ्नै मनमा भएको तृष्णा हो, तृष्णाको निरोध हुन्छ र निरोध हुने मार्ग छ भन्ने कुरा त एभरेज नेपालीलाई हामी बुझाउन सक्दैनौँ नि, किन भन्दाखेरि हाम्रो शिक्षा पद्धतिमा भएन।
निरोध छ, यसको निरोध छ।
त्यसले गर्दाखेरि त्यो सम्बन्धी लेखिएका किताब पनि छैनन् अहिले। अब त्यसको लागि त मैले अब तिब्बती भाषा पढ्नु पर्यो होइन। अब अहिले केही अङ्ग्रेजीमा अलिअलि आउनु थाल्यो बल्ल होइन। अब म केही समय बाँचेँ भने अब दुई चारवटा किताब मै पनि लेखेर जाउँ भन्ने इच्छा चाहिँ छ।
ओहो सुन्दर, ल बधाई छ हजुरलाई। अब हामी थोरै थोरै सर्टकट प्रश्नहरूमा छिरौँ, मतलब सर्टकट भन्दा सर्टकट होइन, यस्तो के हो भन्ने टाइपका प्रश्नहरूमा छिरौँ न, अनि सकौँ होला, हामी अलि लामै पनि बस्यौँ। यस्तो गुम्बा के हो, यो चाहिँ कति प्रकारका हुन्छन् होइन, अनि बिहार भनेका के हो?
बिहार चाहिँ भगवान् बुद्ध बस्नको लागि बनाइएको निवास हो र जसलाई काठमाडौँमा आउँदा बहाल अर्थात् बहिल भन्न थालियो, भारतमा बिहार भनिन्थ्यो। अनि तिब्बतमा पुग्दाखेरि चाहिँ भिक्षुनी बस्नको लागि बनाइएका एकान्त स्थलमा बनाइएका बिहारहरूलाई गोन्पा भनिन्थ्यो। तर गोन्पालाई उच्चारण गर्न गाह्रो भएर गुम्बा भएको हो।
ए त्यही भएर गुम्बा भएको।
त्यस कारण बिहार भन्नु, बहाल भन्नु, बहिल भन्नु, गोन्पा भन्नु, गुम्बा भन्नु एउटै चिज हो।
यो कति प्रकारका हुन्छन् कि यस्तै एकै हो? यस्तै
अब अहिले भिक्षु बस्नको लागि बनाइएको सुरुमा, अहिले त्यहाँ भिक्षुलाई पढाउने पनि गरिन्छ, एउटा त्यहाँ शिक्षा केन्द्रको रूपमा पनि केही बिहारहरू अर्थात् गुम्बाहरू छन् भने केही चाहिँ अब ध्यान गर्नको लागि बनाइएका हुन्छन्, साधना केन्द्रको रूपमा पनि बनाइएका हुन्छन्। अब त्यसमा चाहिँ धेरै यो शैक्षिक प्रयोजनको लागि बनाएको भन्दा अलि फरक प्रकृतिका हुन्छन्। तर सामान्यतया भिक्षुका निवासलाई चाहिँ बिहार अर्थात् गोन्पा भनिने हो।
गुम्बा। अनि चैत्य भनेको चाहिँ के हो?
चैत्य भनेको चाहिँ अब चित्तको प्रतीक अर्थात् बुद्धको
मानेर बनाइएको स्ट्याचु जस्तो मन्दिर?
होइन, यस्तो हो, बुद्धका मन्दिर पनि होइन, त्यो चाहिँ त्यसलाई अझ राम्रो शब्द चाहिँ स्तूप भन्छन्।
ए
अब त्यो बुद्धको जलाइसकेपछि उहाँको जुन खरानी र नजलेका अङ्गहरू अर्थात् अस्थि धातुहरू जम्मा पारेर अब 8 भागमा लगाएर सुरुमा चाहिँ अब स्तूप अर्थात् थुप अर्थात् हाम्रो नेपालीमा थुप्रो भन्छौँ नि हामी, बुद्धको अस्थि धातुको थुप्रो भएन।
पार्ट हुन्छ। ए थुप्रो पारा
अनि त्यसलाई नै अनि विकसित गर्दै लगेर मन्दिर त बनाएन, मन्दिर छुट्टै हो।
मन्दिर बनाएको। ए
अनि त्यसैमा चाहिँ अनि तह थप्दै लगे। जस्तै अब स्वयम्भू चाहिँ अब स्तूप हो, बौद्ध स्तूप हो, नमोबुद्ध चाहिँ त्यो मेन सेन्टरको चाहिँ त्यो जङ्गलको चाहिँ स्तूप हो।
ए ओके
स्तूपलाई नै अर्को भाषामा चैत्य पनि भनिन्छ।
ओके। नेपालको सबभन्दा पुरानो पुरानो गुम्बाहरू कुन कुन गुम्बा अथवा चैत्यहरू
अब नेपालमा गोन्पा नामको चाहिँ नेपालको मात्रै होइन कि यो हिमाली क्षेत्रको सबभन्दा पुरानो चाहिँ लोगेकार गोम्पा हो।
कहाँ हो त्यो?
त्यो चाहिँ अप्पर मुस्ताङको यो लोगेकार दामोदर कुण्ड गाउँपालिका भन्ने अहिले लोमान्थाङ नपुग्दै बाटोमा एउटा गाउँपालिकाको छ।
ए ए
त्यसमा चाहिँ अब पद्मसम्भवले आजभन्दा 1400 वर्ष अगाडि बनाएको गुम्बा चाहिँ आजसम्म कायम छ। त्यो हुनाले सबभन्दा पुरानो चाहिँ लोगेकार हो।
ए यो सिन्धुपाल्चोकमा नि 5वटा गोरखनाथ गुम्बा छन् होइन? गोरखनाथ तर गुम्बा यो कसरी?
अब त्यसको चाहिँ अब अलिकति रोचक विषय छ होइन। अब त्यो पूजा लामाले नै गर्छन्, तर त्यसको पूजा गर्दाखेरि कुनै पनि प्रकारको नाथ पद्धतिको पूजा पनि त्यहाँ भएको अहिलेसम्म पाइएको छैन। तर गुठी दिँदाखेरि अब काठमाडौँका मान्छेले ती लामाहरूलाई कसरी जग्गा दिए, कसरी गुठी दिए होइन। अब त्यहाँ न मृगस्थलीका योगीहरू गएर पूजा गर्छन्, न ती लामाले नै नाथ पद्धति अनुसार पूजा गर्छन्। तर त्यहाँ त अब अरू गुम्बा जस्तै त्यहाँ पनि नर्मल पूजै हुने हो। तर गोरखनाथ पद्धतिको नाम जोडिनु चाहिँ बडो रहस्यमय छ त्यो चाहिँ।
ओके, काठमाडौँमा नेवारहरूमा भाउजूलाई बोत भन्ने चलन हुँदो रहेछ होइन?
हजुर।
यो तिब्बतीहरूको र काठमाडौँको नेवारहरूको के सम्बन्ध छ?
अब काठमाडौँ र तिब्बतमा चाहिँ अब धेरै अब यो जङ्गबहादुरको पालासम्म चाहिँ काठमाडौँको व्यापारीले आफ्ना श्रीमती लिएर तिब्बत पनि जान पाउँथे। तर हिजो आज चाहिँ कि जङ्गबहादुरले एउटा यस्तो नियम बनाइदियो कि कुनै पनि नेपाली व्यापारीले आफ्नो श्रीमती तिब्बत लान पाउँदैन भनेपछि चाहिँ अनि यताका नेवारहरूले उता पनि बिहा गर्ने यता पनि बिहा गर्ने चलन चाहिँ चल्यो। तर दुइटालाई मिक्स गरेनन् कहिले पनि। 1959 पछि चाहिँ अब नेवारहरूले उता छुट्टै राख्ने यता छुट्टै राख्ने। अब लगनको नेवार छ भने नेवारनी श्रीमतीलाई लगनमा राख्ने, अब तिब्बतबाट जन्मेको भोटिनीबाट जन्मेको सन्तानलाई चाहिँ जाउलाखालमा राख्ने भन्ने टाइपका चाहिँ भेटिने भए। तर यहाँका महिलाहरूको बिचको चाहिँ लिङ्क छैन।
अब थोरै जस्तो विदेशीहरू अब धेरै त होइन, अहिले सच्याइयो पनि होला, संसारभरि बुद्ध नेपालमा जन्मेका हुन् भन्ने नि भ्रम थियो होइन, मान्छेलाई थाहा थिएन। हाम्रो एकजना धीरज राईले त संसारभर भन्दै पनि हिँड्नुभयो होइन, बुकै रहेछन् पुरै बुद्ध भारतमा जन्मेको भनेर।
हजुर
अब यो होइन कसको कमजोरी हो खासमा?
हजुर।
अहिले विदेशीहरू चाहिँ कतिको जानकार छन् कि नेपालमा बुद्धको जन्म भएको थियो अथवा
विदेशलाई त सुरुदेखि नै उनीहरूलाई त भ्रम छैन, किन उनीहरू लुम्बिनी भन्ने नेपालमा हो भन्ने कुरा त हरेक देशमा त्यो उनीहरूको भएकै चिज हो। तर अब नेपालीले नबुझेको चाहिँ कुरो के हो भने अब नेपालीले आफूले टेक्स्ट बुक लेख्दैन, इन्डियामा लेखेको टेक्स्ट बुकलाई कपी पेस्ट गर्ने हो। अब इन्डियनहरूले चाहिँ लेख्दाखेरि पनि Buddha was born in Lumbini नै लेख्ने हुन्। तर समस्या चाहिँ के हुन्छ भने भारत नेपाल भन्दैनन्।
भारत नेपाल भन्दैनन् के ए समस्या भएको।
अनि त्यसले गर्दाखेरि चाहिँ अब समस्या के हुन्छ भने अनि अहिलेको हाम्रो समस्या चाहिँ यी नेपालभित्रको मात्रै समस्या हो। अब इन्डियनलाई पनि गएर सोध्ने हो भने बुद्धका जन्म कहाँ पर हुआ है भन्यो भने लुम्बिनीमै भन्ने त एभरेज इन्डियनले पनि
तर भारतमा त लुम्बिनी उतै बनाएर अनि उतै देखाएर
होइन, त्यो त उनीहरूले पनि विश्वास गर्दैनन्। त्यो त नेपालीलाई तर्साएको मात्रै हो, नेपालीले नेपालीलाई तर्साएर गरेको मात्रै। तर एभरेज इन्डियनले इन्डियामा लुम्बिनी छ भनेर त विश्वासै गर्दैनन्।
होइन, इन्डियनले नबुझे पनि, इन्डियनले नपत्याए पनि विदेशी जसलाई आउनेलाई अब लुम्बिनी हो भनेर देखेर अनि देखाएर पठायो भने भइगयो।
होइन, त्यो चाहिँ होइन, उनीहरूले झन् पत्याउँदैनन् नि। होइन, उनीहरूको त गाइडबुकमा के लेखा हुन्छ भने चार ठाउँमध्ये जाँदाखेरि सबभन्दा गाह्रो लुम्बिनीमा छ, किनभने त्यहाँ गइसकेपछि भिसा हान्नुपर्छ, त्यो अर्कै देश हो। त्यो हुनाले हरेक पर्यटकहरू चाहिँ सुनौलीमा गएर कि 2 घन्टा वेट गर्नु अनि त्यहाँनिर चाहिँ त्यो स्ट्याम्प हानेर मात्रै अर्को देशमा प्रवेश गरिन्छ भनेर लेखेकै हुन्छ नि। थाईहरू, बर्मिजहरू, श्रीलङ्कनहरू, जापानिजहरू, चाइनिजहरू जो इन्डियातिरबाट छिर्छन् उनीहरूको सबभन्दा ठुलो झमेला नै के हो त भन्दाखेरि अब बोधगयाबाट सारनाथ आउँदा समस्या भएन, सारनाथबाट कुशीनगर आउँदा समस्या भएन, तर कुशीनगरबाट लुम्बिनी आउँदा त त्यो पासपोर्ट चेक हुन्छ नि त।
ओके है, ए यो विदेशीहरू नेपालको बारेमा चाहिँ के चासो दिन्छन्, के हेर्न आउँछन् नेपाल?
अन्त लेखेकै छ उनीहरूले, उनीहरूको
हजुर त धेरै विदेशीहरूसँग नजिक हुनुहुन्छ।
नेपालको त अब नेचर हेर्नै आउने हुन्, अनि काठमाडौँको कल्चर हेर्न आउने हुन्, अनि तराईतिरका अब त्यो जङ्गल हेर्ने हुन्। उनीहरूलाई अब धेरै धर्मसँग भन्दा पनि यहाँका सुन्दर हिमाल, यहाँका ल्यान्डस्केप, यहाँको वन्यजन्तु, यहाँको जीवन्त संस्कृति, जुन भिजुअल कल्चर छ नि, अब त्यसमा चाहिँ अब विदेशीको चासो हुन्छ। अब अरू उनीहरूलाई अब फिलोसफी उनीहरूको धर्मले धेरै अब यस्तो डिप लेभलको कुराहरू उनीहरूले त्यति पढे आउँदैनन्।
हुँदैन, ध्यान पनि दिँदैन। ओके, हजुरलाई अब एउटा यो गरिदिनु न, अब यत्रो लामो समय बुद्धको होइन अध्ययन गर्नुभयो, एउटा बुद्धको एकदम हजुरलाई चाख लागेको कथा अथवा स्टोरी अथवा कुनै घटना सुनाइदिनु न।
होइन, बुद्धको चाहिँ अब धेरै जीवनमा अब धेरै घटनाहरू भए, तीमध्येमा बुद्धको चेलाको कथा चाहिँ इन्ट्रेस्टिङ छ।
घटनाहरू भए
किनभने भगवान् बुद्धलाई चाहिँ उहाँ 100 वर्ष बाँचेको भए 500 वटा रुल बनाउनुहुन्थ्यो भन्ने एउटा बुद्धलाई चाहिँ आरोप लगाइन्छ। किनभने उहाँले सुरुमा चाहिँ भिक्षुलाई कम रुल लगाउनु भएको थियो उहाँले। अब कोही मान्छे सुरुमा 5जना चेला बनाउनु भयो, तिनीहरूलाई धेरै भन्न भ्याउनु भएको थिएन, अनि एउटाले एउटा बिगार्छ, अर्को बनाउँदै जाने क्रममा चाहिँ बुद्धको एकदम जेन्युन एउटा चेलो चाहिँ अब बेलुका भोजनको लागि अब त्यो त उसले त पकाएर खान मिल्दैन, त्यो हुनाले गाउँमा जानु पर्यो, गाउँ टाढा रहेछ। त्यसपछि उसले त्यहाँ भिक्षा मागेर फर्किँदाखेरि अब बिहारमा आइपुगेन, ऊ बाटोमा बस्नु पर्यो। त्यहाँ एकजना महिलाले ल भन्तेजी अब तपाईँ आइपुग्नुभयो, पुरुष हुनुहुँदो रहेछ, मलाई यो बोकाको मासु खान मन लाग्छ, ल काटिदिनु न भनेर चाहिँ अनुरोध गरिन्। अनि उसले के भन्यो भने बुद्ध मार्गमा पशु हत्या गर्नु हुँदैन र कुनै पनि जीवको हत्या गर्नु हुँदैन भन्ने त्यहाँबाट बच्यो ऊ। अनि त्यसपछि महिलाले अब तपाईँ पनि थाकेर आउनुभयो, म पनि एक्लै छु, किन हामी अलग अलग ठाउँ सुत्ने, सँगै सुतौँ भनेपछि त्यो पनि यो भिक्षुले महिलाहरूसँग शारीरिक सम्पर्क गर्नु हुँदैन भनेर जोगियो। र त्यसपछि के भनिन् भने अब तपाईँ पनि थाकेर आउनुभयो, मलाई पनि दिक्क लाग्यो, अब हामी चाहिँ अलिकति मदिरा छ सेवन गरौँ भनेपछि अब त्यो बेलामा यसो सम्झ्यो, मदिरा सेवन नगर्नु भनेर त बुद्धले भन्न भ्याएको रहन्छ। त्यसपछि चाहिँ उसले ठिकै छ, अब यो चाहिँ बुद्धले भन्नुभएको छैन, मदिरा चाहिँ ल्याउ त भन्दाखेरि बिहान उठ्दाखेरि उसले अरू बाँकी दुईवटा काम पनि फत्ते गरिसकेछ। बिहान उठ्यो, अब नाङ्गै छ, वरिपरि त्यो खसीका हाडहरू जताततै छन्। अनि यसो उसले के गर्ने त भन्ने अब बुद्ध कहाँ सिधै गयो र हे बुद्ध, अब तपाईँले भनेका दुईवटा नियम मैले आज तोडेको छु, माफ पाऊँ भनेर भन्दाखेरि के के तोडिस् भन्दा मैले हत्या नगर भनेको थियो, हत्या पनि गरेँ, महिलाहरूसँग यौन सम्पर्क नगर भनेको थियो, त्यो पनि गरेँ। भनेपछि अब केले गर्दा भयो त भन्दा त्यो बेलुका खाएको मादक पदार्थले। भनेपछि अनि बुद्धले तिनवटा नियम थप्नुभयो, जसले शीतको थोपा बराबर यो अल्कोहल सेवन गर्छ त्यो मेरो चेला होइन। अनि अर्को कुरो भिक्षुले 12 बजेपछि खाना माग्न नजाने, त्योभन्दा अगाडि नै खाइसक्ने भन्दै त्यस्ता रुलहरू थप्दै थप्दै 80 वर्ष पुग्दा चाहिँ 253वटा सिल दिइसक्नु भएको रहेछ। अब केही भिक्षुहरू चाहिँ बुद्ध परिनिर्वाण हुँदा खुसी पनि भयो, किनभने हामीलाई धेरै रुलमा लगाउने व्यक्तिको चाहिँ अब अवसान भइसक्यो, अब हामी फोक्का भयौँ भनेर केही व्यक्तिहरूले रमाए भन्ने कुरा पनि भेटिन्छ।
हो पढ्न पाइन्छ।
यो प्रसङ्गबाट चाहिँ हामी
ओके, पाठ सिक्छौँ। अब यो मासु नखाने, मदिरा होइन यो गर्ने भन्दा त खासमा त हिमाली, उत्तरी हिमाली जिल्लाहरूमा त मादक पदार्थ नखाई शरीर तातो पनि हुँदैन, अनि मासु नखाई त त्यहाँ बाँच्न पनि सकिँदैन। अनि त्यसो भए त यो धर्मशील भन्ने कुरा नै रहेन नि त, होइन त?
भिक्षुले चाहिँ नखानु नि भनेको छ,
के खाने र? खाने चिजै के हुँदैन, के खाने?
त्यो भने चाहिँ भिक्षु छोड्नु पर्यो।
त्यहाँ गुम्बाहरू छन्, चलेका छन्, चलेकै छन्।
दुइटै हातमा लड्डु चाहिँ हुन होइन होइन होइन। हामीलाई एउटा के चाहिँ भ्रम हुनु भएन भने सबै गुम्बामा भिक्षु बस्दैनन् नि त।
यो ठिक छ, कुनै दिन बहस गरौँला।
हाम्रा अधिकांश गुम्बामा चाहिँ गृहस्थ लामाहरू बस्छन्। जस्तै काठमाडौँका बिहारहरूमा पनि गृहस्थ बौद्धहरू बस्छन्।
भनेपछि ड्रेस लाउनेहरू सबै भिक्षु होइन?
होइनन्।
अब एउटा एकदम ज्येष्ठ कुरा गरौँ न, जस्तो यति धेरै अध्ययनपछि हजुरलाई एउटा केही न केही त तयार छ। अब संसारका मान्छे बुद्धको यो दर्शनप्रति आकर्षित छन्, यी मान्छेहरूलाई नेपालमा ल्याउन चाहिँ होइन, किनभने यो त त्यस्तो ध्यानस्थ हुन सक्ने ठाउँ पनि हो, प्राकृतिक होइन, योसँग नजिक हुँदाहुँदै पनि मान्छे ध्यानस्थ हुन सक्ने भयो होइन। यस्तो ठाउँमा अब ल्याउनको लागि चाहिँ विश्वका पर्यटकहरू जो बुद्धलाई फलो गर्छन्, जो यहाँको उच्च हिमाली प्रकृतिहरूलाई, उनीहरूलाई ल्याउनको चाहिँ के गर्न सकिन्छ?
त्यसको लागि पहिला मेन पावर तयार पार्नु पर्यो। अब अहिलेको जनशक्ति कमी छ अहिले चाहिँ।
के हो त्यो भने?
अब विदेशीलाई सिकाउन सक्ने अर्थात् नेपालीलाई पनि बुद्ध शिक्षा सिकाउने मान्छे छैनन्।
सक्ने मान्छे छैन,
अब उनीहरूलाई ल्याएर राख्ने अब ठाउँहरू यो अब होटेलहरू, 5 स्टार होटेलहरू मात्रै छन्, तर ध्यानका लागि आवश्यक वातावरण भएका ठाउँ पनि कम छन्। तर ठाउँ त समाधान गर्न सकिन्छ, तर मान्छे छैन।
मान्छे तयार गर्नु पर्यो, जनशक्ति। ओके, अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। अब एउटा लास्ट प्रश्न सोधौँ, अन्तिम।
हजुर,
मान्छे त अब यत्रो धेरै होइन साधना पनि गर्नुभयो, अभ्यासी पनि हुनुभयो, अध्ययन पनि गर्नुभयो होइन, शान्त हुन चाहिँ कति बेला खोज्दो रहेछ?
शान्त हुन त अब जब तनाव हुन्छ अनि शान्त हुन खोज्ने हो।
भनेको तनावको चरम अवस्थामा पुगेपछि मात्रै मान्छे शान्तमा झर्नु पर्यो, उकालोको सबभन्दा माथि पुगेपछि कि शान्त पहिले पनि प्राप्त हुन्छ?
अब बानी त परेको हुन्छ, कतिपय तनाव झेल्ने बानी हुन्छ, एउटा तह पुगेपछि झेल्न सकिन्न, अनि त्यो झेल्न नसकेपछि चाहिँ अब फेरि
शान्तितिरै आउँछ,
शान्ति भन्नाले तनावबाट फेरि त्यो चाहिँ भनौँ न तनाव भनेको अब म्यानियाक स्टेट भयो, अब त्यसलाई चाहिँ अब फेरि डिप्रेसनतिर झार्नु पऱ्यो भने कति तह तल झार्ने भन्ने कुरा चाहिँ, र धेरै तल झारियो भने होइन त्यो धेरै शान्ति भए फेरि अर्को लेभलको दुःख पाइन्छ, अनि धेरै उत्तेजित भइयो भने फेरि अर्को तह हुन्छ। त्यो भएर
सम्यकमा रहनु पर्यो।
सम्यक भन्नाले अब इमोसनहरू मूल त हामीलाई पिरोल्ने त हाम्रै नेगेटिभ इमोसनहरू हुन्। अब यिनीहरूलाई let go गर्न सक्नु चाहिँ पर्यो। अब रिस उठ्यो आयो गयो, लोभ लाग्यो आयो गयो, गर्न सक्यो भने अब सजिलो भयो। त्यसलाई होल्ड गर्न थाल्यो भने चाहिँ त्यसले अनि तनाव ल्यायो, तनाव ल्याएपछि अनि त्यसले फेरि त्यसले चाहिँ धेरै समस्या ल्याउने भयो। त्यसले गर्दा बुद्धको भाषामा चाहिँ let go भन्नुहुन्छ उहाँले, भनेर चाहिँ आउँछ जान्छ, वाच गर, त्यसले त्यसको पछि नकुद। जस्तै खराब विचार आयो, यो अहिले मलाई यस्तो विचार आइरहेको छ भनेर जस्ट स्मृति अर्थात् माइन्डफुल बन, त्यो विचार आफै हटाएर जान्छ।
कस्तो लाग्यो त आजको कार्यक्रम?
होइन, ठिक छ।
कस्तो
अब एभरेज अब नेपाली शिक्षित महिलाले होइन सचेत महिलाले लिने एउटा चाहिँ एउटा स्तरीय अन्तर्वार्ता लाग्यो।
त्यत्रो ठुलो? Thank you so much, कार्यक्रममा आइदिनु भयो। यति लामो समय मैले हजुरलाई होल्ड गरेँ, आभारी छु।
हस् हस्, धन्यवाद।
Thank you. प्रिय दर्शक, यही थियो आजको हामीले बुद्ध दर्शनको वरिपरि रहेर नेपालमा बुद्ध दर्शनको प्रभाव, यहाँ बुद्ध दर्शनको यहाँ कसरी स्थापित भयो, यो कसरी संसारभर फैलियो, तिब्बत र नेपालको बुद्ध धर्म, त्यो दर्शनसँगको सम्बन्ध, योभन्दा बाहिरका देशहरूसँग हामी कुन अवस्थामा छौँ र बुद्ध दर्शनलाई फलो गरेर अथवा त्यसलाई पछ्याएर यहाँसम्म आउने पर्यटकहरूलाई हामी कसरी होइन उनीहरूको स्वागत गर्न सक्छौँ जस्ता हरेक विषयमा छिरेर बुद्ध दर्शन वरिपरि कुरा गरेका छौँ, जसको 40 वर्ष लामो अनुभव लिनुभएको पुण्य सरले हजुरहरूलाई होइन यो वरिपरि सबै थोक कुरा जानकारी गराउनु भयो। आजको पोडकास्ट सायद तपाईँहरूको इतिहासदेखि लिएर बुद्ध दर्शनदेखि लिएर होइन यसको यहाँभित्रका ज्ञान सबै कुरा जान्ने मौका मिल्यो होला। यति लामो समय बसेर सुनिदिन तपाईँहरूलाई तयार गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती मातालाई मेरो नमन। आदरणीय सम्पूर्ण गुरुहरूमा पनि र हजुरहरूका गुरुहरूमा पनि नमन। लोका समस्ता सुखिनो भवन्तु।